ओके, आजको डिस्कसन सुरु गरौँ। हामी सर्ट टर्म फाइनेन्सिङवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ र यो च्याप्टरमा चाहिने फर्मुलाको पार्ट र कन्सेप्चुअल पार्ट, फर्म्याट, त्यो सँगसँगै केही नोट्सहरू मैले अलरेडी डिस्कस गराइसकेको छु है। र आजबाट चाहिँ हामी न्युमेरिकल क्वेसन सल्भ गर्नतिर लाग्छौँ र बुकको क्वेसन नम्बर 3.4 छ। मैले यो क्वेसनबाट आजको डिस्कसन सुरु गरेँ। हेरौँ है क्वेसनले के भन्दैछ। गिभन इन्फर्मेसन नोट डाउन गर्दै जाने हो, then क्वेसनले के सोधिरहेको छ त्यही अनुसारको फर्मुला युज गर्ने हो, क्यालकुलेसन भइहाल्छ क्या है, केही पनि गाह्रो छैन। हेर त, Shikhar company purchase raw materials on terms of 2/10 net 30 भनेर दिएको छ। हेर त, शिखर कम्पनी भन्नेले र मेटेरियल पर्चेस गरिरहेको छ र र मेटेरियल पर्चेस गर्दाखेरि उधारोमा पर्चेस गरिरहेको रहेछ। On terms of 2/10 net 30 भनेर दिएको छ। त्यसलाई हामी क्रेडिट टर्म भनेर भन्छौँ। यहाँनिर लेखिराख क्रेडिट टर्म भनेर है, क्रेडिट टर्म भनेर नोट डाउन गरिराख्नु र यहाँ जुन टर्म दिएको छ त्यसलाई लेखिहाल्ने। 2/10 नेट 30 भनेर दिएको छ, यसलाई नोट डाउन गर 2/10 नेट 30 भनेर। अब यसको मतलब मैले बुझाएको छु, यो कन्सेप्टको पार्ट डिस्कस गराउँदा पनि गरेको है। जुन यो पछाडिको 30 भनेर छ त्यो 30लाई हामी क्रेडिट पिरियड भनेर भन्छौँ। यसलाई लेख्यो भने राम्रो है, बेटर। सिपी भनेर लेख, CP is equal to 30 days भनेर यहाँ लेखिहाल्ने। यो लेख्ने बित्तिकै यो क्रेडिट पिरियड हो। आज शिखर कम्पनीले उधारोमा र मेटेरियल पर्चेस गरिरहँदाखेरि 30 डेजमा चाहिँ जसरी पनि पेमेन्ट गर्नै पर्छ भनेको हो। अनि जुन त्यो डिनोमिनेटरमा 10 भनेर छ त्यसलाई चाहिँ हामी डिपी अर डिस्काउन्ट पिरियड भनेर भन्छौँ। Discount period is equal to 10 days. If Shikhar कम्पनीले 10 दिनभित्रमा पेमेन्ट गर्ने हो भने चाहिँ 2% डिस्काउन्ट पाउँछ भनेर भनेको त्यो 2 अरू न्युमेरेटरको जुन 2 भनेर छ त्यसलाई हामी डिस्काउन्ट रेट भनेर भन्छौँ। यहाँनिर DR is equal to 2% भनेर लेखिराख्ने। ल, यहाँसम्म भयो है। अब फेरि हेर त माथि के भन्दैछ, A review of the company's records by the owner, Mr. Karki, revealed that payments are usually made 15 days after purchase are received. ल हेर, भनेको कम्पनीले जुन उधारोमा सामान पर्चेस गरेको छ त्यो उधारो सामानको पेमेन्ट चाहिँ 15 दिनमा गएर गइरहेको छ है भनेर भन्यो र जुन दिनमा गएर पेमेन्ट गइरहेको छ त्यसलाई चाहिँ हामी क्रेडिट पिरियड भनेर भन्छौँ है। यहाँनिर क्रेडिट पिरियड माथि दिन त दिएको छ 30 डेज, त्यो भनेको कन्डिसन हो क्या। र जुन दिनमा गएर पेमेन्ट गर्यो भनिरहेको छ त्यसलाई पनि हामी क्रेडिट पिरियड नै भनेर भन्नुपर्छ। यहाँनिर लेखिरहेको क्रेडिट पिरियड भनेर CP is equal to 15 days भनेर दिएको छ। यहाँनिर नोट डाउन गरिराख्ने 15 डेज है। कम्पनीले जुन उधारोमा सामान पर्चेस गरेको छ त्यसको पेमेन्ट गर्दाखेरि 15 डेजमै गएर पेमेन्ट गरिरहेको छ भनेर भन्यो है। अब त्यसो भए यहाँ क्वेसनमा हेर त माथि के भन्दैछ, 15 days after purchase are received, when asked why the firm did not take advantage of its discount, the bookkeeper Mr. Thapa replied that it cost only 2% for these funds, whereas a bank loan would cost the firm 12% भनेर भन्दैछ। भनेको मतलब अब यहाँनिर एकैछिन ध्यान दिने है, म यहाँ माथि के ल्याङ्ग्वेजले के भन्दैछ बुझाइहाल्छु। हेर त यहाँनिर इफ कम्पनीले 10 डेज भित्रमा पेमेन्ट गर्ने हो भने त्यहाँबाट उसले 2% डिस्काउन्ट इन्जोय गर्न पाउँछ क्या, 2% डिस्काउन्ट लिन पाउँछ। अब कम्पनीले पेमेन्ट गर्दा चाहिँ कति दिनमा गएर पेमेन्ट गरिरहेको छ, 15 डेजमा गएर पे गरिरहेको छ। 15 डेजमा गएर पे गर्ने हो भने त्यति बेला डिस्काउन्ट पाउँदैन। डिस्काउन्ट पाउनको लागि विथिन 10 डेज पेमेन्ट गरेको हुनुपर्छ। यो 15 डेजमा गएर पेमेन्ट गरिरहेको छ भने डिस्काउन्ट पाउँदैन। अब यो शिखर कम्पनीको ओनरले सोध्छ क्या, मालिकले त्यहाँ भएको स्टाफलाई सोध्छ, 10 दिनभित्रमै पेमेन्ट गरे भए त त्यहाँ 2% डिस्काउन्ट पाइन्थ्यो त, किन 15 डेजमा गएर पेमेन्ट गरिरहेको भनेर त्यहाँ ओनरले मिस्टर कार्कीले मिस्टर थापालाई सोधिरहेको छ। र मिस्टर थापाले के भन्छ त, कहाँ त्यो डिस्काउन्ट लिन जाने हो भने 2% डिस्काउन्ट मात्र पाइन्छ। हेर है, 2% डिस्काउन्ट मात्र हामीलाई बेनिफिट हुने हो। त्यो 2% डिस्काउन्ट लिनको लागि अब कम्पनीसँग पैसा भएर त्यो 2% डिस्काउन्ट लिन जाने होइन क्या, त्यो 2% डिस्काउन्ट लिनको लागि पनि कहीँ कतैबाट फन्ड लिएर आउनुपर्छ, पैसा लिएर आउनुपर्छ। यो 2% डिस्काउन्ट लिनको लागि ब्याङ्कसँग लोन लिने हो भने ब्याङ्कले चाहिँ 12% इन्ट्रेस्ट चार्ज गर्छ। अब किन 2% फाइदा लिनको लागि 12% इन्ट्रेस्ट पेमेन्ट गर्ने गरेर लोन लिइरहने भनेर मिस्टर थापाले मिस्टर कार्कीलाई रिप्लाई गर्छ। कुरा बुझ्नु पर्यो है, के भन्दैछ, त्यो जब 2% डिस्काउन्ट लिनको लागि किन 12% इन्ट्रेस्ट तिर्ने गरेर ब्याङ्कसँग लोन लिने भनेर मिस्टर थापाले त्यो कम्पनीको ओनरलाई रिप्लाई दिन्छ क्या।
त्यो लाइनले त्यही भनेको, माथिको लाइनले। अब त्यसो भए यहाँनिर हेर त, ए नम्बरमा के भन्दैछ? "What mistakes is Mister Thapa making" भनेर भन्दैछ। त्यसो भए मिस्टर थापाले के कुरा गलत गरिरहेको छ त्यहाँनिर भनेर क्वेसनले सोध्यो। यहाँनिर ध्यान दिनुपर्छ। क्वेसनले जुन इन्ट्रेस्ट रेट प्रोभाइड गरिरहेको हुन्छ, त्यो इन्ट्रेस्ट रेट जहिले पनि एनुअल इन्ट्रेस्ट रेट हो है। यहाँनिर ध्यान दिने, त्यहाँ जुन माथि इन्ट्रेस्ट रेट भनेर 12% दिइरहेको छ, त्यो इन्ट्रेस्ट रेट 12% भनेको एनुअल इन्ट्रेस्ट रेट हो है। वर्षमा 12% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर भनेको। बट तिमीले 10 दिनमा गएर पेमेन्ट गर्ने हो भने जुन 2% डिस्काउन्ट पाउँछौ, त्यो 2% डिस्काउन्ट त 10 दिनको डिस्काउन्ट हो नि त। अनि उसले 10 दिनमा पाउने 2% डिस्काउन्टलाई एक वर्षमा लाग्ने 12% इन्ट्रेस्टसँग कम्पेयर गरिरहेको छ क्या। त्यो त मिलेन नि त। उसले 10 दिनमा 2% डिस्काउन्ट पाउने हो है। 10 दिनमै गएर पेमेन्ट गर्यो भने 2% डिस्काउन्ट इन्जोय गर्न पाइरहेको थियो। बट मिस्टर थापाले त के भनिदिन्छ, कहाँ 2% डिस्काउन्ट लिनको लागि 12% इन्ट्रेस्ट पेमेन्ट गरेर लोन लिने, हुँदैन नि सर भन्छ क्या। अब त्यसो भए उसले के कुरा मिस्टेक गरिरहेको छ? 10 दिनको डिस्काउन्टलाई अर 10 दिनमा पाउने बेनिफिटलाई उसले एक वर्षको कस्टसँग कम्पेयर गरिरहेको छ। त्यो कुरा चाहिँ उसको मिस्टेक हो, बुझ्या हो नि? यो काम चाहिँ ध्यान दिनु पर्यो है। यहाँनिर लेखिरहेको discount rate is equal to, यसलाई पनि नोट डाउन गरिरहेको, discount rate is equal to 2%। यो 2% उसले 10 दिनमै कमाउने 2% हो क्या, बेनिफिट हो। त्यसो भए कहाँ यो 10 दिनको रेटलाई उसले एक वर्षको रेटसँग कम्पेयर गरिरहेको छ, त्यही कुरा चाहिँ उसले यहाँनिर मिस्टेक गरिरहेछ भनेर डिसिसन दिनुपर्छ। ल, यो एनुअल हो, यो 10 डेजको डिस्काउन्ट हो क्या है। त्यही भएर 10 दिनको डिस्काउन्टलाई एक वर्षको इन्ट्रेस्टसँग कम्पेयर गरेर डिसिजन गर्न पाइँदैन। दुवै कस्टलाई के भने 10-10 दिनको बनाउनु पर्यो कि भने दुवै कस्टलाई एक एक वर्षको बनाउनु पर्यो, त्यसपछि मात्र कम्पेयर गर्न पाइन्छ। ल लेख, इन this case भनेर लेख। In this case interest rate provided भनेर लेखिराख, is an annual rate भनेर लेख, annual rate. Whereas भनेर लेखिराख, whereas discount rate of 10%, discount rate of 10 percentage is only for 10 days भनेर लेखिराख। अनि मिस्टर थापा भनेर लेख, compare, Mister Thapa compare the cost or compare the discount भनेर लेख, compare the discount rate of 10 days, discount rate of 10 days with cost of loan भनेर लेख, cost of loan of an year, a year भनेर लेख, cost of loan of a year भनेर लेख, which is his mistake भनेर लेख्नु, which is भनौँ त्यसलाई है, which is his mistake भनेर लेख्ने। ल, 10 दिनको बेनिफिटलाई, 10 दिनको इन्जोयमेन्टलाई उसले एक वर्षको कस्टसँग कम्पेयर गरिरहेको छ, त्यसरी कम्पेयर गर्न पाइँदैन है। त्यो कुरा चाहिँ उसको लागि मिस्टेक हो भनेर लेख्ने। I think यहाँसम्म भयो भन्ने लाग्छ है। मैले माथि स्क्रोल गरेँ। ल, बी नम्बरको क्वेसन भनिदिन्छु, अनि त्यसपछि बरु लेखौँ ल। हेर त, बी नम्बरमा के भन्दैछ? What is the real cost of not taking discount or not taking advantage of the discount भनेर सोधिरहेको छ। त्यसो भए शिखर कम्पनीले आज डिस्काउन्ट लिगिरहेको छैन क्या। डिस्काउन्ट लिगिरहेको छैन भने रियल कस्ट चाहिँ कति हो क्यालकुलेट गर भनेर सोधिरहेको छ। त्यो रियल कस्ट क्यालकुलेट गर भनेको मतलब एपिसी क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको हो। एनुअल पर्सेन्टेज कस्ट चाहिँ कति हो त? उसले एक वर्षसम्म यसरी 2% 2% डिस्काउन्ट छोड्दै जाने हो भने कस्ट कति लाग्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। त्यसपछि एपिसी भनेर लेख। APC is equal to, formula सम्झिनु पर्यो, यो ट्रेड क्रेडिटको लागि हो। ट्रेड क्रेडिटको लागि DR divided by 1 minus DR भनेर गर्थ्यौ, अनि multiply days in a year, यहाँनिर लेखिराख days in a year. If क्वेसनले दिएको छैन भने त्यो 365 कन्सिडर गर्ने है भनेर भनेको थिएँ। अनि डिभाइडेड बाई यहाँनिर सिपी माइनस डिपी भनेर गर्नु पर्यो। ल लेखिदेऊ, सिपी माइनस डिपी भनेर गर्ने है। अब यहाँनिर मेन काम ध्यान दिनुपर्ने भनेको यो अगाडिको पार्ट त पोस्ट गरिहाल्छौ क्या। डिआर भनेको माथि हेर त 2% भनेर दिएको छ, that is 0.02, अनि divided by 1 minus 0.02, यो पनि गरिहाल्छौ, यसमा प्रब्लम भएन। Multiply days in a year, क्वेसनले केही भनेको छैन भने 365 days भनेर गर्ने हो। अब सिपीको ठाउँमा कति लेख्ने? माथि दिएको 30 डेजलाई लेख्ने हो कि तल दिएको 15 डेजलाई लेख्ने हो भनेर कन्फ्युज हुनसक्छ क्या, बट त्यहाँ कन्फ्युज नहुने। क्वेसनले के भनेको छ? रियल कस्ट भनेको छ क्या। एक्चुअल कस्ट कति हो त क्यालकुलेट गर भनेर सोधिरहेको छ। त्यो भनेको उनीहरूले पेमेन्ट गर्दाखेरि 15 दिनमै पेमेन्ट गरिरहेको छ नि त, 15 दिनमै गएर पेमेन्ट गरिरहेको छ भने एक्चुअल कस्ट क्यालकुलेसन गर्दा पनि त्यही जुन दिनमा गएर पेमेन्ट गरेको त्यसकै बेसिसमा क्यालकुलेट गर्नुपर्छ। त्यो भनेको क्रेडिट पिरियड 30 डेज होइन क्या, 30 दिनसम्म उनीहरूले होल्डै गर्दैन, 15 दिनमै गएर रिपेड गरिरहेको छ भने क्रेडिट पिरियड त उनीहरूको लागि 15 दिन चाहिँ हुन्छ। अनि माइनस डिपी भनेको 10 भनेर गर्ने। ल योबाट कति आउने रहेछ क्यालकुलेट गरिदिने है। डिस्काउन्ट पिरियड I think त्यहाँ माथि 10 डेज भनेर दिएको छ भन्ने लाग्छ। 0.02 divided by 0.98 भनेर गर, अनि मल्टिप्लाई 365 divided by 5 भनेर गर्ने है। यो गर्दाखेरि यहाँबाट कति आउँछ हेर त, 148.98% भनेर आउने रहेछ। ल लेखिदियो 148.98% अरू 149% भनेर लेख्ने। ल हेर, वर्षै वर्षसम्म अरू एक वर्षभरि उनीहरूले यसरी डिस्काउन्ट छोड्दै जाने हो भने कस्ट कति लाग्ने रहेछ, 148.98% कस्ट लाग्ने रहेछ क्या। त्यसो भए मिस्टर थापाले त्यहाँ गलत गरिरहेको छ, 12% र उसले कम्पेयर गर्नुपर्ने भनेको 148.98%लाई चाहिँ कम्पेयर गर्नु पर्थ्यो है, बट उसले 12% र 2%लाई कम्पेयर गरिरहेको छ, जुन चाहिँ उसको लागि मिस्टेक थियो। ल यति काम गर्ने हो। र अब सी नम्बरले हेर त, एक वर्षमा उनीहरूलाई यति धेरै कस्ट लाग्ने रहेछ अरू यति धेरै अपर्च्युनिटी जाने रहेछ, 148.98% लस हुनेवाला छ अरू कस्ट लाग्नेवाला छ। अब सी नम्बरको क्वेसनले के भन्छ, If the firm would not borrow from the bank and were forced to resort to the use of trade credit funds, भनेको ब्याङ्कसँग लोन लिँदैन है, ब्याङ्कसँग लोन नलिकन उनीहरूले ट्रेड क्रेडिटबाटै कस्ट एरेन्ज गरिरहेको छ अर चाहिने फन्ड एरेन्ज गरिरहेको छ भने what suggestion might be made to Mister Thapa that would reduce the annual interest cost भनेर भन्दैछ। त्यसो भए आज हेर न, उनीहरूले ब्याङ्कबाट लोन पनि नलिने भनेर प्लान गरियो, अनि जुन पैसा चाहिरहेको थियो त्यो पैसा चाहिँ ट्रेड क्रेडिटबाट नै फाइनेन्स गर्ने भनेर प्लान गरिरहेको छ भने मिस्टर थापालाई के कुरा सजेस्ट गर्छौ कस्ट घटाउनको लागि भनेर सोध्दैछ। कस्ट कति बेला घट्छ, उनीहरूले जुन 15 दिनमा गएर पेमेन्ट गरिरहेको छ त्यो 15 दिनमा गएर पेमेन्ट गर्नुको सट्टा है 30 डेजमा गएर पेमेन्ट गर्यो भने उनीहरूको कस्ट घट्छ क्या। उनीहरूको टाइम पिरियड त 30 डेजसम्म दिएको छ नि त, हेर न 30 दिनभित्रमा पेमेन्ट गर भने हो 30 दिनमै गएर पेमेन्ट गरे पनि हुन्छ क्या है, त्यसमा कम्पलसरी छैन 20 दिनमै पेमेन्ट गर्नुपर्ने 25 दिनमै पेमेन्ट गर्नुपर्छ भन्ने छैन। उसले 30 दिनमा गएर पेमेन्ट गर्न सक्छ र 15 दिनमा पेमेन्ट गरिरहेको पैसालाई उनीहरूले बढाएर कहाँ पुर्याउन सक्छ, 30 दिनको दिनमा गएर पेमेन्ट गर्यो भने त्यहाँबाट कस्ट रेड्युस हुन सक्छ। ल यहाँनिर लेखिराख कम्पनी can भनेर लेख, कम्पनी can भनेर एक लाइन लेखिराख्ने अनि त्यसपछि क्यालकुलेसन गरौँला है। Company can paid their credit, credit भनेर लेख है, company can paid their credit liabilities or credit मात्र लेखे पनि हुन्छ। Credit at the end of, at the end भनेर लेख न है, एट the end भनेर लेख, at the end of 30 days भनेर लेख। 30 दिनमा गएर पेमेन्ट गर्न पनि सक्छ क्या, 15 दिनमै गएर पेमेन्ट गर्नुपर्छ भन्ने छैन। अब यसको लागि 30 दिनमा गएर पेमेन्ट गरिरहेको छ भने चाहिँ यहाँनिर अब एक लाइन चाहिन्छ भने अझै एक लाइन बढाइदिएँ मैले। इफ यहाँनिर लेख credit period is equal to, अघिसम्म 15 दिनमा पेमेन्ट गरिरहेको हो, अब कम्पनीले गएर 30 दिनको दिनमा पेमेन्ट गर्ने हो भने चाहिँ एपिसी कति हुनेवाला छ त? ल गर एपिसी is equal to फेरि माथिकै फर्मुला युज गर्ने हो, DR divided by 1 minus DR भनेर लेखिराख अनि मल्टिप्लाई यहाँनिर 365 मैले सिधै लेखिदिएँ ल अब चाहिँ, अनि divided by CP minus DP भनेर गरिराख्ने। ल योबाट कस्ट कति आउने रहेछ क्यालकुलेट गरेर हेर्नु है। डिआर भनेको 2% क्वेसनले प्रोभाइड गरेको, अनि 1 माइनस डिआर भनेको 1 माइनस 0.02 भनेर लेख, 1 माइनस 0.02 मल्टिप्लाई 365 को 365 भनेर गर, अनि सिपी भनेको हेर त माथि 30 डेज, अब चाहिँ 30 दिनमा गएर पेमेन्ट गर्यो भने भन्न खोजेको हो नि त, अनि डिपी भनेको यहाँनिर 10 डेज भनेर लेखिदियो। ल अब क्यालकुलेट गरौँ कति आउँछ हेर त, 0.02 divided by 0.98 भनेर गर है, कति आउँछ, मल्टिप्लाई 365 divided by 20 भनेर गइराख्नु। यो गर्दाखेरि 37.24% भनेर आउने रहेछ। ल हेर घट्यो नि त कस्ट है। अब कम्पनीले क्रेडिटबाटै फाइनान्स गर्ने हो भने पनि उनीहरूले के गर्न सक्छ त, 15 दिनमा पेमेन्ट गरिरहेको पैसालाई 30 दिनको दिनमा गएर पेमेन्ट गर्यो भने 148.98%बाट कस्ट रेड्युस भएर 37.24%मा आउने रहेछ भनेर लेखिदिने। ल, यति गर्नु थियो। यो क्वेसन अलिकति ध्यान दिनु है, 5 मार्क्सवालामा सोध्न सक्ने क्वेसन हो यो पनि है। केही छ भने भन्नु। ल, म त्यसो भए अर्को क्वेसनमा गएँ। ल, अब चाहिँ यो 3.6 नम्बर भनेर छ। यो 3.6 नम्बरको क्वेसनमा गएँ। हेर त क्वेसनमा के भनेको छ, Amate Enterprises is negotiating 1 year loan। ल हेर, लोन पिरियड कतिको लागि दिएको छ, 1 इयर भनेर दिएको छ। यो ध्यान दिने है, कति वर्षको लागि कम्पनीले फन्ड रेज गरिरहेको छ र कति पिरियडको लागि कम्पनीले फन्ड रेज गरिरहेको छ भनेर ध्यान दिने। त्यहाँनिर 1 इयर भनेर क्वेसनले क्लियर भनेको छ। त्यहाँनिर 6 मन्थ भन्यो भने केस अर्कै आउँछ, त्यहाँनिर 3 मन्थको लागि भन्यो भने केस अर्कै आउँछ, त्यहाँनिर 1 मन्थ भन्यो भने केस अर्कै आउँछ। त्यही भएर अलिकति ध्यान दिउँ। यहाँनिर क्वेसनले 1 इयर भनेर क्लियर भनेको छ, एक वर्षको लागि फन्ड चाहिरहेको हो, एक वर्षको लागि पैसा रेज गर्नको लागि कम्पनी जाँदैछ। अब हेर त, loan with Kumari Bank for rupees 50,000 भनेर भनेको छ। त्यो भनेको एक वर्षको लागि कम्पनीले 50,000 रुपिज रेज गर्न गइरहेको छ भनेर भन्यो। That is the required fund है। Required fund is equal to rupees 50,000 भनेर दिएको छ। ल, यहाँनिर लेखिराख्ने रुपिज 50,000। अनि Kumari Bank has offer Amate Enterprises the following alternatives भनेर भन्छ। त्यसपछि अल्टरनेटिभ ए भनेर लेखिरहेको, त्यहाँ ABCD भनेर दिएको छ, तर मैले यहाँ अल्टरनेटिभ ए भनेर लेखेँ। हेर त अल्टरनेटिभ एमा के भन्दैछ, a 12% annual rate on a simple interest loan। ल हेर, तिमीले लोनको बारेमा 3-4वटा लोनको टाइप पढाएको छौ क्या। यहाँनिर क्वेसनले क्लियरली भनिदिएको छ सिम्पल इन्ट्रेस्ट लोन भनेर। सिम्पल इन्ट्रेस्ट लोन भन्ने बित्तिकै तिमीले बुझिहाल्नु पर्यो यसको इन्ट्रेस्ट चाहिँ वर्षको अन्तिममा गएर रिपेड गर्नेवाला छ है भनेर थाहा हुनु पर्यो। त्यसो भए अल्टरनेटिभ 1 भनेर लेख र ए भनेर लेख। यसमा इन्ट्रेस्ट रेट भनेर नोट डाउन गरिहाल्ने है। इन्ट्रेस्ट रेट भनेर लेख्नु, यसलाई स्मल आईले डिनोट गर। Small I is equal to 12% भनेर दिएको छ। ल, यहाँनिर 12% लेख्ने। अनि विथ नो कम्पेन्सेटिङ ब्यालेन्स भनेर भन्छ, त्यो भनेको CV is equal to 0 भने हो है। कम्पेन्सेटिङ ब्यालेन्स छैन भनेको छ नि त, CV is equal to 0। अनि balance required and interest due at the end of the year, क्वेसनले लास्टमा पनि भनेको छ इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि वर्षको अन्तिममा गएर पेमेन्ट गर्ने भनेर। नभए माथि नै सिम्पल लोन भनिसकेको छ, त्यहाँबाट पनि बुझ्नु पर्यो इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि वर्षको अन्तिममा गर्ने हो। अनि अर्कोमा बी नम्बरमा हेर त, a 9% annual rate on a simple interest loan। यसमा पनि सिम्पल इन्ट्रेस्टै हो। यहाँनिर लेखिरहेको इन्ट्रेस्ट रेट भनेर है। इन्ट्रेस्ट रेटलाई डिनोट गर्दाखेरि आईले डिनोट गरिरहेकौँ। I is equal to कति दिएको छ, 9% भनेर दियो। यहाँनिर 9% नोट डाउन गरिराख्ने। अनि के भन्छ हेर त, with a 20% compensating balance। हेर है, यहाँनिर इन्ट्रेस्ट रेटमा चाहिँ तिमीलाई के भनेको छ, सिम्पल भनेको छ। सिम्पल भन्ने बित्तिकै यो इन्ट्रेस्ट पेमेन्ट गर्ने बेलामा वर्षको अन्तिममा गएर पेमेन्ट गर्ने हो, ध्यान दिने है। अनि 20% कम्पेन्सेटिङ ब्यालेन्स भनेको छ। कम्पेन्सेटिङ ब्यालेन्स कहीँ कतै भनेको छ भने त्यो आजै माइनस गर्ने अमाउन्ट हो है भनेको थिएँ मैले। त्यसो भए त्यो 20%लाई तिमीले आजै माइनस गर्नुपर्छ, बट इन्ट्रेस्ट चाहिँ वर्षको अन्तिममा गएर माइनस गर्ने हो है। अनि फेरि अर्कोमा balance require at the interest अनि again due at the end of the year भनेको छ। यो नभनेको भए पनि माथि नै सिम्पल भनिसकेको छ। इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि चाहिँ वर्षको अन्तिममा गर्ने, बट त्यहाँ चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स छ क्या। अनि फेरि अर्कोमा 9% annual rate on discounted loan and no compensating balance is required भनेर भन्छ। ल, यहाँनिर इन्ट्रेस्ट रेट भनेर दिएको छ, यहाँनिर इन्ट्रेस्ट रेट भनेर लेखिराख्नु है। इन्ट्रेस्ट रेटलाई डिनोट गर्दाखेरि आईले डिनोट गर्ने हो, I is equal to 9% भनेको छ। हेर त्यहाँ है, क्वेसनले के भन्छ, डिस्काउन्टेड लोन भनेर भनेको छ। त्यसमा यहाँनिर डिस्काउन्टेड भनेर लेखिराख्ने। ओके, अब फेरि अर्कोमा डी नम्बरको हेर त, अल्टरनेटिभ डी भनेर लेख, ALTD भनेर। ओके, अल्टरनेटिभ डीमा क्वेसनले के भन्छ, a 8.75% annual rate on a discounted loan with a 15% compensating balance भनेर भन्दैछ। यहाँनिर इन्ट्रेस्ट रेट भनेर लेखिराख। इन्ट्रेस्ट रेटलाई डिनोट गर्दाखेरि आईले डिनोट गर्ने हो, थाहा छ। I is equal to 8.75% भनेर दिएको छ र यो 8.75% चाहिँ डिस्काउन्टेड हो है भनेको छ। हेर न, क्वेसनमा ध्यान दिने क्या है। डिस्काउन्टेड भन्यो भने यो इन्ट्रेस्टलाई सुरुवातमै माइनस गरिहाल्नुपर्छ है, यति काम बुझिहाल्ने। ल, यहाँनिर डिस्काउन्टेड भनेर दिएको छ। अनि फेरि यही क्वेसनमा कम्पेन्सेटिङ ब्यालेन्स पनि दिएको छ क्या, सिभी है, compensating balance is equal to 15% भनेर दिएको छ। यो कम्पेन्सेटिङ ब्यालेन्स त जहिले पनि जिरो पिरियडमै माइनस गर्ने अमाउन्ट हो। अब चाहिन्छ भने टाइमलाइन बनाउने, चाहिँदैन भने छोडिदियो है। मैले चाहिँ यहाँ राइट ह्यान्ड साइडमा फेरि टाइमलाइन पनि ड्र गरिदिएँ। इफ चाहिन्छ भने यो बुझिराखौँ, होइन भने पर्दैन। यहाँनिर 0 भनेर लेख, यहाँ 1 भनेर लेख। हेर त, तिमी लोन लिन जाँदाखेरि कतिको लोन लिन गइरहेको? 50,000को लोन लिन गइरहेको। ए नम्बरको अल्टरनेटिभले के भन्दैछ? इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि लास्टमा गएर पेमेन्ट गर्ने। त्यसो भए 50,000को 12% जुन आउँछ नि, हो त्यो 50,000को 12% तिमीले यो एक वर्षको लास्टमा गएर पेमेन्ट गर्ने हो र त्यो सँगसँगै एक वर्षको लास्टमा गएर 50,000 पनि रिपेड गर्नुपर्छ। यो भन्न खोजेको ए नम्बरको क्वेसनले। अनि बी नम्बरको एउटा बनाइदिन्छु, त्यसपछि तिमी आफैले बुझ्छौ है। यहाँनिर हेर त, बी नम्बरमा क्वेसनले के भनेको छ? इन्ट्रेस्ट रेट 9% छ, त्यो 9% चाहिँ सिम्पल भनेको छ क्या। सिम्पल भन्ने बित्तिकै यो जिरो पिरियडमा 50,000 त जस्ताको त्यस्तै भइहाल्यो। एक वर्षको अन्तिममा गएर तिमीले 50,000 मल्टिप्लाई, यहाँनिर वर्षको अन्तिममा गएर 9% इन्ट्रेस्ट पेमेन्ट गर्ने हो क्या। ल त्यसो भए 50,000 मल्टिप्लाई 0.09 भनेर गर्नु पर्यो। सिम्पल भन्ने बित्तिकै वर्षको अन्तिममा गएर इन्ट्रेस्ट पेमेन्ट गर्ने हो है। अनि त्यो सँगसँगै कम्पेन्सेटिङ ब्यालेन्स भनेको छ। कम्पेन्सेटिङ ब्यालेन्स आउने बित्तिकै यो जिरो पिरियडमै माइनस गरिहाल्ने हो। ए 50,000 मध्येको 20% चाहिँ यहीँ लगेर तिमीले माइनस गरिहाल्नुपर्छ। 50,000को 20% जिरो पिरियडमै माइनस गरेर तिम्रो हातमा अब कति मात्र आउनेवाला छ? 40,000 मात्र तिम्रो हातमा आउँछ। यो अल्टरनेटिभ बीको लागि टाइमलाइन बनाएको, यो बुझ्नु पर्यो। अनि फेरि अल्टरनेटिभ सीमा हेर त, इन्ट्रेस्ट रेट 9% डिस्काउन्ट भनेको छ। 50,000को 9% पहिल्यै काटिदिन्छ क्या। अनि त्यसपछि बाँकी भएको अमाउन्ट मात्र तिमीलाई दिने हो र एक वर्षको अन्तिममा गएर तिमीले जस्ट ओन्ली 50,000 मात्र रिपेड गर्नुपर्छ। यो सी नम्बरको लागि पनि बनाइराखौँ है एउटा। अनि त्यसपछि डी नम्बरलाई चाहिँ ल स्किप गरौँला बरु। यहाँनिर हेर, जिरो पिरियडमा तिमीले 50,000 लोन लिन गएको, ब्याङ्कले के भन्छ? तिमीलाई जुन मैले इन्ट्रेस्ट चार्ज गरेको छु त्यो अहिले नै माइनस गरिदिन्छु भन्छ क्या। त्यो भनेको 50,000को 9% ओके है, त्यो चाहिँ सुरुवात नै माइनस गर्छ। त्यो भनेको मतलब यहाँबाट I think 4500 भनेर क्यालकुलेट हुन्छ। 4500 पहिल्यै माइनस गर्ने हो है। 4500 माइनस गरेर जुन अमाउन्ट बाँकी हुन्छ त्यो भनेको 44,500 भनेर बाँकी हुन्छ। त्यो मात्र तिम्रो लागि नेट युजेबल फन्ड भनेर हुन्छ र एक वर्षको अन्तिममा गएर फेरि तिमीले प्रिन्सिपल मात्र रिपेड गर्ने यसरी 50,000। ल यति काम बुझ्नु पर्यो है। यहाँसम्म I think भयो भन्ने लाग्छ। यो टाइमलाइनको केस मैले बुझाएको पनि थिएँ है। यो टाइमलाइन बनायो भने अलिक सजिलो हुन्छ भन्ने हो। अब त्यसो भए म लास्टमा गएँ, हेर त क्वेसनको लास्टमा के भन्दै थियो, calculate the effective annual interest rate. यो क्वेसनले क्लियरली भनेको छ effective annual interest rate calculate गर भनेर फर इच अल्टरनेटिभ, अनि which alternative has the lowest effective annual interest rate भनेर सोध्दैछ। पहिला सुरु effective annual interest rate calculate गर्ने हो र effective annual interest rate calculate गरिसकेपछि कुन चाहिँ अल्टरनेटिभको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट चाहिँ सबैभन्दा कम आउँछ डिसिजन गर भनेर भन्दैछ। अब त्यसपछि सोलुसन भनेर लेख्न सुरु गर्ने है। अनि सोलुसनमा पहिला सुरु फर अल्टरनेटिभ ए भनेर लेखिराख, फर अल्टरनेटिभ ए है। अब सबको लागि इन्ट्रेस्ट अहिले नै क्यालकुलेट गर्यो भने बेटर है। यहाँनिर लेखिराख इन्ट्रेस्ट अमाउन्ट भनेर है, अरू इन्ट्रेस्ट मात्र लेख्दा पनि भयो। मैले चाहिँ यहाँ इन्ट्रेस्ट अमाउन्ट भनेर लेखिदिएँ। Interest amount is equal to alternative A को लागि हेर त इन्ट्रेस्ट अमाउन्ट कति भनेको छ, 12% भनेर भनेको छ। त्यसो भए 50,000को 12% क्यालकुलेट गरिदेऊ, कति आउनेवाला छ लेख्ने है। यो गर्दाखेरि रुपिस 6,000 भनेर क्यालकुलेट हुन्छ, रुपिस 6,000 भनेर लेख। अब बल्ल इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटवाला फर्मुला युज गर। Effective annual interest rate is equal to formula के थियो हेर त पल्टाएर, 1 प्लस यहाँनिर इन्ट्रेस्ट अमाउन्ट भनेर लगेर पोस्ट गर्नु पर्यो। फर्मुला चाहिँ क्लियर सो गर ल, इन्ट्रेस्ट अमाउन्ट अनि डिभाइडेड बाई यामको डिभाइडेड बाई याम गर, अनि यहाँनिर यसको whole divided by net usable fund भनेर गर्नुपर्छ, नेट युजेबल फन्ड भनेर गर्ने है, नेट युजेबल फन्ड भनेर लेखिराख, अनि ब्राकेट क्लोज गर, टु the power am गर, अनि -1 भनेर लेखिदिने। यति गरिसकेपछि यहाँबाट क्यालकुलेसन हुन्छ। अब तिमीले माथि टाइमलाइन ड्र गरेको छौ भने कहीँ कतै केही पनि प्रब्लम हुनेवाला छैन क्या। यसमा लगेर सुई सुई भ्यालु पोस्ट गर्न सकिन्छ। हेर, 1को ठाउँमा 1लाई लगेर पोस्ट गरिहाल्छौ है। अनि इन्ट्रेस्ट अमाउन्ट भनेको भर्खरै क्यालकुलेसन गरेको 6,000 र यामको ठाउँमा कति लेख्ने भनेर अघि भर्खर माथि क्वेसन पढ्दा पढ्दै मैले त्यहाँ अन्डरलाइन गरिदिएको थिएँ, फर 1 इयर भनेको छ क्या है। अमात्य इन्टरप्राइजेसले एक वर्षको लागि लोन लिन गइरहेको हो, यसरी एक वर्षको लागि लोन लिन गयो भनेको छ भने त्यहाँनिर यामको ठाउँमा 1 भनेर हुन्छ है। अनि इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि कहीँ कतै केही पनि भनेको छैन क्या, कसरी पेमेन्ट गर्ने भनेर कहीँ कतै केही पनि भनेको छैन। एक वर्षको अन्तिममा गएर पेमेन्ट गर्ने हो कि 6-6 महिनामा गएर पेमेन्ट गर्ने हो कि क्वेसनले केही पनि भनेको छैन भने त्यति बेला यामको ठाउँमा चाहिँ 1 भनेरै हुन्छ। त्यही भएर यसको ठाउँमा चाहिँ यामको ठाउँमा 1 भनेर लेख्ने हो है। अनि divided by net usable fund, माथि टाइमलाइन हेर, नेट युजेबल फन्डमा जिरो पिरियडमा तिमीसँग कति ब्यालेन्स छ, 50,000 छ, यहाँनिर 50,000 लेख्ने। अनि टु the power यति, त्यो भनेको 1 को 1 लेखिराख अनि डिभाइड माइनस 1 को माइनस 1 भनेर गरिदेऊ। ल योबाट क्यालकुलेसन हुन्छ। गर 6,000 डिभाइडेड बाई 50,000 गर्दाखेरि त्यही 0.12 भनेर क्यालकुलेट हुन्छ। क्यालकुलेट गरेर हेर्नु, सबै काम सक्दाखेरि योबाट कति आउँछ, 0.12 अर 12% भनेर क्यालकुलेट भइदिइहाल्छ। योबाट effective annual interest rate calculate भयो। त्यही भएर यो माथिको टाइमलाइन चाहिँ सकेसम्म बनाऊ क्या है। यति टाइमलाइन बन्यो भने कहीँ कतै तिमीलाई प्रब्लम हुँदैन। नेट युजेबल फन्ड हेर्नको लागि चाहिँ चाहिन्छ नै के है, नत्र भने तिमी झुक्किन सक्छौ है। सकेसम्म टाइमलाइन चाहिँ ड्र गर्ने। ल अल्टरनेटिभ 1 को लागि भयो 12% आउने रहेछ। अब त्यस्तै गरेर फेरि फर अल्टरनेटिभ 2 भनेर लेख है, for alternative B or alternative 2 भनेर लेख। यसमा पनि इन्ट्रेस्ट अमाउन्ट भनेर क्यालकुलेसन गरिहाल्ने। इन्ट्रेस्ट अमाउन्ट हेर त कति पर्सेन्टेज इन्ट्रेस्ट तिर्नुपर्छ भनेको छ, I think 9% भनेर दिएको छ। 9% लेखिराख। Interest amount is equal to 0.09 multiply 50,000 भनेर मैले सिधै लेखिदिएँ, यो आउँछ क्या है। 50,000 को 9% इन्ट्रेस्ट तिर्नुपर्ने छ, त्यो भनेको मतलब 4,500 भनेर क्यालकुलेट हुन्छ। 4,500 लेख। र यो 4,500 को पछाडि पनि मैले सिम्पल भनेर लेखिदिएँ, यसलाई नलेख्दा पनि हुन्छ। सिम्पल भनेको यो 4500 तिमीले लास्टमा गएर पेमेन्ट गर्ने हो, एक वर्षको अन्तिममा गएर पेमेन्ट गर्नुपर्छ। र यो केसमा चाहिँ अल्टरनेटिभ बीमा कम्पनसेटिङ ब्यालेन्स पनि दिएको छ। त्यसमा कम्पनसेटिङ ब्यालेन्स भनेर I think 20% दिएको छ। हेर त माथि है, अल्टरनेटिभ बीमा CV is equal to 20% भनेर दिएको छ। त्यसमा 20% अफ 50,000 भनेर क्यालकुलेट गरिहाल है। लोन मागेको 50,000, 50,000को 20% त त्यो आफैले काटेर राखिदिन्छ। त्यसो भए तिम्रो हातमा कति मात्र आउनेवाला छ, यहाँ यो लेख ल, पहिला सुरु 10,000 भनेर आउँछ, सिबी कम्पनसेटिङ ब्यालेन्स 10,000 भनेर आयो। ल अब मैले माथि टाइमलाइन ड्र गरिदिइसकेको छु। त्यसमा के थियो, जिरो पिरियडमा यो 10,000 माइनस गरिदिइहाल्छ क्या। फेरि यसमा चाहिँ जिरो पिरियडमा किन इन्ट्रेस्ट माइनस नगरे भनेर क्वेसन आउन सक्छ। यो सिम्पल इन्ट्रेस्ट हो, सिम्पल लोन भन्छ, ड्यु एट the end भन्छ भने त्यो वर्षको अन्तिममा गएर रिपेड गर्नेवाला इन्ट्रेस्ट हो, वर्षको सुरुवातमा होइन है। ल अब त्यसो भए योबाट तिमीले इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेट गर्नु पर्यो। इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटको लागि 1 प्लस लेख है, फर्मुला चाहिँ यही लेख, इन्ट्रेस्ट अमाउन्ट भनेर लेख। अब यसमा चाहिँ अर्को फर्मुलाबाट पनि क्यालकुलेट गर्न चाहिँ मिल्छ क्या, त्यही भएर अब छुट्टा छुट्टैको लागि छुट्टा छुट्टै नगरौँ, मैले इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटको लागि जुन फर्मुला लेखाइदिएको हो त्यही फर्मुला युज गर है। अनि यहाँनिर लोन, नेट युजेबल फन्ड भनेको लोन, अनि माइनस फेरि इन्ट्रेस्ट अमाउन्ट भनेर गर्नुपर्छ, सरी माइनस इन्ट्रेस्ट नगर ल, यसमा इन्ट्रेस्ट माइनस हुनेवाला छैन because interest त लास्टमा गएर पेमेन्ट गर्ने हो। अनि कम्पनसेटिङ ब्यालेन्स चाहिँ माइनस हुन्छ, माइनस कम्पनसेटिङ ब्यालेन्स गर, अनि टु the power am अनि माइनस 1 भनेर गर। अझै पनि यो फर्मुलामा, यो फर्मुला बनाएको तिमीलाई कन्फ्युज भइरहेको छ भने अझै मैले एकचोटि यहाँ टाइमलाइन ड्र गरिदिएँ, जिरो पिरियड र यहाँ पछाडि 1 इयर लेख क्या। अनि जिरो पिरियडमा 50,000 लोन लिन गएको, 50,000मा जुन इन्ट्रेस्ट तिर्नुपर्ने हो 4,500, त्यो 4,500 चाहिँ आजको एक वर्षमा गएर पेमेन्ट गर्ने, मैले एक वर्षको तल लेखिदिएको छु 4,500 भनेर। बट ब्याङ्कले 20% कम्पनसेटिङ ब्यालेन्स चाहिँ चार्ज गर्छु भनेको छ क्या। हो त्यो 20% भनेको 10,000, यो 10,000 चाहिँ जहिले पनि कम्पनसेटिङ ब्यालेन्स भन्ने बित्तिकै जिरो पिरियडमै माइनस गर्ने हो। त्यसो भए तिम्रो हातमा कति मात्र आउँछ, 40,000 मात्र आउँछ। यो 40,000लाई चाहिँ हामी नेट युजेबल फन्ड भनेर भन्ने हो क्या। त्यसो भए यो नेट युजेबल फन्ड कहाँबाट क्यालकुलेट भइरहेको हो त, लोन माइनस कम्पेन्सेटिङ ब्यालेन्स गरेर 40,000 आएको हो नि त। त्यही कुरा फर्मुलामा लगेर पोस्ट गरे हो क्या, केही पनि छैन। ल अब त्यसो भए यसमा लगेर भ्यालु पोस्ट गर्न सुरु गर्ने है। 1 को 1 लेख अनि प्लस इन्ट्रेस्ट अमाउन्ट भनेको माथि भर्खरै क्यालकुलेसन गरेको 4,500 भनेर छ, अनि डिभाइडेड बाई लोन भनेको हेर त तिमीले लोन मागेको 50,000, बट तिमीलाई 50,000को 50,000 आउँदैन, त्योबाट कम्पेन्सेटिङ ब्यालेन्सलाई माइनस गर्नुपर्छ, 10,000 माइनस गर्ने, योबाट बल्ल तिम्रो नेट युजेबल फन्ड भनेर क्यालकुलेट हुन्छ। अनि माथि त्यो 4,500 divided by 1 to the power m भनेको 1 माइनस 1, किन 1 1 लेखिरहेको, एक वर्षको लागि लोन लिइरहेको हो क्या है। अरू इन्ट्रेस्ट पेमेन्ट गर्दा पनि वर्षको अन्तिममा गएर पेमेन्ट गर्ने, अरू वर्षको एकचोटि मात्र पेमेन्ट गर्दैछ, त्यही भएर चाहिँ यसमा यामको ठाउँमा 1 1 भनेर लेखिरहेको। ल गर है। त्यो गर्दा 4500 अनि डिभाइडेड बाई 40,000 भनेर गर। त्यो गर्दाखेरि कति आउँछ? अनि प्लस 1 गर, to the power 1 minus 1 गर्दाखेरि योबाट कति आउनेवाला छ क्यालकुलेट गरेर हेर्ने है। यो गर्दा 11.25% आउँछ भन्ने लाग्छ। ल यहाँ गएर लेखिदिने 11.25%। यो पनि काम सकियो। फेरि अल्टरनेटिभ सीको लागि पनि यही गर्ने है। फर अल्टरनेटिभ सी भनेर लेखिरहेको, फर अल्टरनेटिभ सी हेर त, अल्टरनेटिभ सीमा के भनेको छ? इन्ट्रेस्ट क्यालकुलेट गरिहाल्ने पहिले सुरु है। इन्ट्रेस्ट अमाउन्ट भनेर क्यालकुलेट गर। Interest amount is equal to 9% भनेर दिएको छ भन्ने लाग्छ। यहाँनिर लेखिरहेको 9% अफ 50,000, यो गर्दाखेरि 4500 भनेर क्यालकुलेट हुन्छ। माथि पनि यही गरेको हो है। इन्ट्रेस्ट अमाउन्ट 4500 क्यालकुलेट भयो। अब कम्पेन्सेटिङ ब्यालेन्सको कहीँ कतै यसमा केही पनि कुरै गरेको छैन, त्यही भएर कम्पेन्सेटिङ ब्यालेन्स 0। अब त्यसो भए यसमा पनि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेट गर्ने। Effective annual interest rate is equal to, यसको पनि माथि नै टाइमलाइन बनाइदिइसके हो बनाउन चाहिँ। अब फेरि कन्फ्युज भयो भने यहाँ बनाऊ, 0 लेख 1 लेख। 0 पिरियडमा तिमी 50,000को लोन लिन गएको, ब्याङ्कले तिमीलाई 9% इन्ट्रेस्ट दिनुपर्छ भन्छ। 9% इन्ट्रेस्ट चाहिँ डिस्काउन्ट हो भनेको छ क्या त्यहाँनिर क्वेसन हेर न है। त्यसो भए तिम्रो हातमा कति मात्र आउँछ? 44,500 मात्र आउँछ। 44,500 चाहिँ तिम्रो लागि नेट युजेबल फन्ड भनेर हुन्छ। यो नेट युजेबल फन्ड कहाँबाट आइरहेको हो? लोन माइनस इन्ट्रेस्ट गरेर आएको। अनि एक वर्षको अन्तिममा गएर तिमीले जुन लोन लिएको 50,000 छ, 50,000 जस्ताको त्यस्तै रिपेड गर्नुपर्छ। त्यसकै बेसिसमा फर्मुला बनाउने हो क्या। ल यहाँनिर लगेर लेख, 1 प्लस इन्ट्रेस्ट अमाउन्ट भनेर लेखिराख, 1 प्लस इन्ट्रेस्ट अमाउन्ट, अनि इन्ट्रेस्ट अमाउन्ट आउने बित्तिकै डिभाइडेड बाई एम है, अनि डिभाइडेड बाई फेरि यसमा लोन भनेर लेखिराख, लोन माइनस इन्ट्रेस्ट अमाउन्ट भनेर लेख, फेरि यसमा इन्ट्रेस्ट अनि डिभाइडेड बाई फेरि एम। इन्ट्रेस्ट आउने बित्तिकै effective annual interest rate calculate गर्दाखेरि डिभाइडेड बाई एम गरिहाल्नुपर्छ है। ध्यान दिने, अहिलेदेखि नै यो बेसिस अरू बानी बनाउँदै जाने है। पछि अहिले यसको लागि त सजिलो हो क्या, 1 छ 1 छ एमको ठाउँमा, त्यही भएर केही गर्नु परेन। त्यहाँनिर सेमी एनुअलवाला केस आउँछ, क्वार्टरवाला केस आउँछ, त्यति बेला चाहिँ अब तिमीले ध्यान दिनुपर्छ। त्यही भएर अहिलेदेखि यो बानी बनाउँदै जाने। ल 1 प्लस इन्ट्रेस्ट अमाउन्ट भनेको 4500 भनेर छ, पोस्ट गर, अनि डिभाइडेड बाई 1, अनि फेरि यसमा लोन अमाउन्ट भनेको 50,000को लोन मागे, बट तिम्रो हातमा 50,000 आउँदैन, माइनस इन्ट्रेस्ट गर्नु पर्यो, त्यो भनेको 4500 भनेर गर्ने हो। ल 4500 डिभाइडेड बाई फेरि 1 हो, अनि यसको टु the power am भनेको 1, अनि फेरि माइनस 1 गरिदेऊ, क्यालकुलेट भइहाल्छ है। कति आउने रहेछ क्यालकुलेट गरौँ। 4500 डिभाइडेड बाई 44,500 भनेर लेखिराख। त्यो गर्दाखेरि कति आउँछ हेर, 10.11% आयो भन्ने लाग्छ। ल 10.11% भनेर लेखिदिने है, 10.11%। यति गरिसकेपछि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट यसको लागि पनि क्यालकुलेट भयो। र अब अल्टरनेटिभ डीको लागि चाहिँ तिमीले गर न। ल अल्टरनेटिभ डीमा चाहिँ दुवै दिएको छ क्या है, इन्ट्रेस्ट पनि दिएको छ अनि अर्को तिमीलाई कम्पेन्सेटिङ ब्यालेन्स पनि दिएको छ। अब यसमा इन्ट्रेस्ट भनेर क्यालकुलेट गरिहाल्छौ है। ल गरेर गराइदिन्छु म आफै। हेर यो एउटा क्वेसन चाहिँ कम्प्लिट गरौँ। इन्ट्रेस्ट अमाउन्ट भनेर लेख। इन्ट्रेस्ट अमाउन्टमा 8.75% दिएको छ, 8.75% अफ 50,000 भनेर क्यालकुलेट गरिहाल त। यो गर्दाखेरि कति आउनेवाला छ? त्यो भनेको 0.085 भनेर गर, 0.0875 है, 0.0875 मल्टिप्लाई 50,000 भनेर गर। त्यो गर्दाखेरि 4375 भनेर आउने रहेछ। ल इन्ट्रेस्ट तिमीले तिर्नुपर्ने 4375 रुपिस हो। अनि त्यो सँगसँगै त्यहाँ कम्पेन्सेटिङ ब्यालेन्स पनि भनेको छ। माथि डी नम्बरको इन्फर्मेसन हेर न, यहाँ interest rate is equal to 8.75% discount भनेको छ, अनि कम्पेन्सेटिङ ब्यालेन्स 15% भनेर पनि भनेको छ। त्यसो भए compensating balance is equal to 0.15 multiply 50,000 भनेर लेखिरहेको। 50,000 लोन लिन गएको, यसले 15% कम्पेन्सेटिङ ब्यालेन्स पनि चार्ज गर्छु भनेर भन्छ। त्योबाट 7,500 भनेर क्यालकुलेट हुने रहेछ। ल 7,500 भनेर लेख्ने है। अब योबाट फेरि effective annual interest rate calculate गर्ने हो। यहाँनिर लेखिरहेको effective annual interest rate is equal to अनि 1 प्लस इन्ट्रेस्ट अमाउन्ट भनेर लेखिरहेको है, 1 plus interest amount. Interest amount आउने बित्तिकै डिभाइडेड बाई एम गर्नु पर्यो क्या।
अनि फेरि यसलाई डिभाइडेड बाई भनेर लेखिराख। नेट युजेबल फन्ड भनेर हुन्थ्यो। नेट युजेबल फन्ड कहाँबाट आउँछ? लोन। अनि माइनस इन्ट्रेस्ट। इन्ट्रेस्टलाई किन माइनस गरे? डिस्काउन्ट भनेको छ क्या, त्यही भएर माइनस गरेको। अनि माइनस फेरि यसमा कम्पेन्सेटिङ ब्यालेन्स भनेर लेखिदियो, टु the power am, अनि फेरि माइनस वान भनेर गइराख्ने। ल, योबाट effective annual interest rate calculate हुन्छ। कति आउने रहेछ? यसमा भ्यालु पोस्ट गर ल। 4375 भनेर माथि हुन्छ है। अनि डिभाइडेड बाई 50,000बाट पहिला सुरु 4375लाई माइनस गर, अनि फेरि 7500लाई माइनस गरिदियो। त्यसले कति आउँछ डिनोमिनेटरमा? माथिको 4375लाई डिभाइड गरिदियो है। त्यो गर्दा 11.47% भनेर आउने रहेछ। ल, लेखिदिने 11.47%। ल, यो चारवटा अल्टरनेटिभ मध्ये कुन चाहिँ अल्टरनेटिभबाट सबैभन्दा कम कस्ट लागिरहेको छ भनेर सोधियो। एउटाबाट 11.47, अर्कोबाट 10.11%, अर्को अल्टरनेटिभबाट, अल्टरनेटिभ बीबाट 11.25, अल्टरनेटिभ वानबाट 12%। त्यसो भए अल्टरनेटिभ सीबाट चाहिँ सबैभन्दा कम कस्ट लाग्ने रहेछ भनेर डिसिजन दिने हो है। ल, यो अल्टरनेटिभ सीको चाहिँ मिलाउ ल। त्यहाँनिर 50,000 minus 4500 गर्दाखेरि 45,500 भनेर आउने रहेछ है। त्यो गर्दाखेरि अल्टरनेटिभ सीबाट 9.89% भनेर effective annual interest rate calculate भयो। अब त्यसो भए लास्टमा गएर एक लाइन लेखिदिने मात्र हो क्या है। यहाँनिर लेखिरहेको effective annual interest rate for alternative भनेर लेख। मैले अल्टरनेटिभको एएलटी मात्र लेखिरहेको छु है। Alternative C is less than other available alternative भनेर लेख। एभाइलेबल भनौँ है, एभाइलेबल अल्टरनेटिभ भनेर लेख। ल, अब company should prefer alternative C भनेर लेखे पनि भयो, होइन भने कुन प्रिफर गर्नुपर्छ भनेर सोधेको छैन, त्यही भएर यतिकै छोडिदिँदा पनि हुन्छ। यहाँनिर लेखिरहेको that is भनेर इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट यो लेख्नु ल। Effective annual interest rate for C is less than, अर्को कुन छ हेर त, effective annual interest rate for एउटाको 11.47, अर्कोको 11.25, अर्कोको 12। त्यसो भए अल्टरनेटिभ बीबाट रहेछ है। अल्टरनेटिभ बी भनेर लेख। अनि त्यसपछि अर्कोमा फेरि is less than effective annual interest rate for alternative C भनेर लेख, is less than effective annual interest rate for D भनेर लेखिदिने। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो एन्सर कम्प्लिट हुन्छ है त। यो जुन मैले बिचबिचको क्वेसन छोडिदिइरहेको छु, त्यो क्वेसनहरू चाहिँ तिमीले प्र्याक्टिस गर्नुपर्छ है। ल, यो क्वेसन भयो भने म अर्को एउटा क्वेसन पनि आज डिस्कस गराइदिइहाल्छु र एक्जाममा सोध्नेवाला क्वेसन चाहिँ बल्ल सुरु भयो है। यो 12 मार्क, 12 नम्बरको क्वेसन जुन छ, 13 नम्बरको क्वेसन जुन छ, त्यस्तो क्वेसन चाहिँ हामीलाई एक्जाममा आउँछ है। त्यही भएर अलिकति ध्यान दिउँ। 12 नम्बरकै क्वेसन मैले डिस्कस गराइदिन्छु है। 12 नम्बरको क्वेसनबाट चाहिँ अलि इम्पोर्टेन्ट हो है। यो अगाडितिरको पार्ट भनेको जस्ट ओन्ली तिमीले बेसिक मात्र थाहा पाउने। 10 11 नम्बरको क्वेसन अलिकति इम्पोर्टेन्ट छ। त्यो 10 11 नम्बरको क्वेसन एकचोटि हेर्ने, भएन भने म आफै गराइदिइहाल्छु। बट यो 12 नम्बरको क्वेसनबाट चाहिँ साँच्चीकै एक्जाममा सोध्ने क्वेसन चाहिँ यस्तो टाइपको हो क्या है। ल हेरौँ क्वेसन नम्बर 12बाट हेर त। Seti Sugar Mills Limited has a ₹5 million revolving credit agreement भनेर भनेको छ। मैले रिभल्भिङ क्रेडिट एग्रिमेन्टको मतलब के बुझाएको थिएँ? Revolving credit arrangement or line of credit भन्यो भने त्यो बक्सभरि राखिदिरहेको पैसा हो है भनेको थिएँ है। ब्याङ्कले कुनै कम्पनीको लागि यो बक्सभरि पैसा राखिदिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी रिभल्भिङ क्रेडिट एग्रिमेन्ट भनेर भन्ने। यो बक्सभरि कति पैसा राख्दा रहेछ? 5 मिलियन रुपिज राखिदिएको छ भनेर भनेको। त्यसो भए यहाँनिर लेखिराख एग्रिमेन्ट अमाउन्ट भनेर है। एग्रिमेन्ट भनेर लेख, एजिआरई भनेर लेख है। एग्रिमेन्ट अमाउन्ट भनेर लेख। Okay, agreement amount is equal to ₹5 million भनेर दिएको छ, is equal to ₹5 million। यो कम्पनीले चाहिँ कुनै ब्याङ्कसँग, सेती सुगर मिलले चाहिँ कुनै ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनसँग आज रिभल्भिङ क्रेडिट एग्रिमेन्ट गरेको हो अर एरेन्जमेन्ट भनेर गरेको हो है, 5 मिलियनको लागि। अब यो 5 मिलियन कम्पनीले जति बेला चाहियो त्यति बेला युज गर्न सक्छ, स्पेसिफाइड पिरियडभरि है। कुनै एउटा पिरियडभरि चाहिँ कम्पनीलाई जति बेला यो पैसाको जरुरत पर्छ त्यति बेला युज गर्न पाउँछ। त्यो एउटा कन्सेप्चुअल पार्ट अलिक ध्यान दिएको हो भने बुझिन्छ क्या, गाह्रो छैन। हेर, अनि with Nepal Bank Limited being a favor customer, the rate is set at 1% over the bank's cost of fund भनेर भन्दैछ। अहिले यसको लागि केही पनि नलेखौँ है। यो भनेको अहिले के हो, म पछि फेरि आएर बुझाउँला, don't worry, अहिले त्यसलाई स्किप गरिदियो। Where the cost is the rate on negotiable certificate of deposit. In addition, there is a 1/2% commitment fee भनेर भन्दैछ। यहाँनिर लेखिरहेको कमिटमेन्ट फी भनेर हेर त, कम्पनीले जति पैसा युज गर्छ त्यसमा इन्ट्रेस्ट पेमेन्ट गर्छ। इफ कम्पनीले युज नगर्ने हो भने 5 मिलियन मध्येको जति अमाउन्ट युज गरेको छैन त्यसमा चाहिँ 1/2% commitment fee लाग्छ भनेर भन्यो। त्यो भनेको 0.5% commitment fee लाग्छ भनेर भनेको है। क्वेसनले पनि त्यहाँ क्लियरली भनेको छ 1.2% commitment fee on the unused portion of the revolving credit भनेर भन्छ। ल हेर, युज नगरेको वाला पार्टमा चाहिँ त्यहाँनिर 0.5% उसले कमिटमेन्ट फी तिर्नुपर्छ भनेर भन्यो। अब त्यहाँ माथिको मैले 1% छोडिदिएको छु है, त्यसमा म फर्केर आउँला, don't worry है। ए नम्बरको क्वेसनले हेर त, ए नम्बरमा के भन्दैछ, मैले केही लाइन छोडेर यहाँ ए नम्बर बुझाउँदैछु। हेर, if the certificate of deposit rate is expected to average 9% for the coming year। हेर त, यो भनेको सर्टिफिकेट अफ डिपोजिट रेट भनेर दिएको छ, भनेको त्यो इन्ट्रेस्ट रेट दिइरहेको हो अर डिपोजिटवाला रेट भनेर दिइरहेको हो। माथि अब बल्ल म त्यो माथिको 1% वाला केसमा गएँ। हेर त, बिङ अ फेभर कस्टमर, त्यो सेकेन्डवाला लाइन हेर है, being a favor customer the rate is set at 1% over the bank's cost of fund भनेर भन्छ है। Where the cost is the rate on negotiable certificate of deposit भनेर भन्दैछ। भनेको ब्याङ्कले यो सेती सुगर मिललाई यो सिडीको रेट जति छ त्योभन्दा 1% बढी कस्ट लगाउँछ भनेर भने हो क्या। त्यो भनेको मतलब सिडीको कस्ट अर सिडीको रेट, सर्टिफिकेट अफ डिपोजिटको रेट 9% छ, अनि ब्याङ्कले सेती सुगर मिल्सलाई इन्ट्रेस्ट चार्ज गर्दाखेरि त्यो सिडीको रेटभन्दा अर सर्टिफिकेट अफ डिपोजिटको रेटभन्दा 1% बढी कस्ट लगाउँछ भनेर भनिरहेको छ। यहाँनिर 1% बढी कस्ट तिमीले युज गर्नु पर्यो। यहाँनिर इन्ट्रेस्ट रेट भनेर लेखिराख है। मैले यहाँ माथि जुन स्पेस छोडिदिएको छु त्यसमा इन्ट्रेस्ट रेट भनेर लेख्ने। इन्ट्रेस्ट रेट भनेको सर्टिफिकेट अफ डिपोजिटमा जति पर्सेन्टेज रेट छ त्यो सर्टिफिकेट अफ डिपोजिटको डिपोजिटभन्दा 1% बढी कस्ट चार्ज गर्छ भनेर भनेको छ क्या। त्यसो भए इन्ट्रेस्ट रेट चाहिँ कति हुनेवाला छ, 10% हुन्छ। यति हो बुझ्नुपर्ने है। त्यही भएर मैले त्यो 1%लाई अहिले छोडिदिएँ भनेको थिएँ, यहाँबाट बुझ्नु पर्यो। अब त्योभन्दा पछाडिको लाइनमा हेर त के भन्छ, on average 60% of the total commitment, sorry त्यो माथिदेखि के हेर ल line, if the CD rate is expected to average 9% for the coming year and if the company expects to utilize, हेर त expect to utilize on average 60% of the total commitment भनेर भन्छ। टोटल कमिटमेन्ट गरेको मध्ये कम्पनीले 60% चाहिँ युज गर्छ भनेर भन्छ। त्यसो भए यहाँनिर लेखिराख युज्ड पोर्सन भनेर लेखिराख है। Used portion is equal to कति दिएको छ, 60% भनेर दिएको छ। अब 60% युज गर्छ भन्नुको मतलब 5 मिलियन मध्येको 60% युज गरिरहेको हो, बाँकी भएको 40% चाहिँ यत्तिकै त्यो बक्समा जस्ताको त्यस्तै रहिरहन्छ है। अब बुझ्नु पर्यो। अब क्वेसनले के भन्छ हेर त, what is the expected annual rupees cost भनेर भन्दैछ। त्यसपछि एनुअल रुपिज कस्ट एक वर्षमा चाहिँ कति रुपिज कस्ट लाग्छ भनेर सोधिरहेको छ। यहाँनिर लेख एनुअल रुपिज कस्ट भनेर लेखिरहेको, annual rupees cost is equal to what भनेर गर्ने। अब त्यसो भए क्यालकुलेसन अफ, मैले फर्मेट बनाइदिएको छु यसको लागि, calculation of annual rupees cost. रुपिजमा calculation गर्नुपर्ने छ भने तिमीले स्टेटमेन्ट बनाएरै गर्दाखेरि बेटर क्या है। त्यही भएर calculation of annual rupees cost भनेर लेखिराख, एनुअल रुपिज कस्ट भनेर लेख्ने। अब यसको लागि एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख, अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख। ल मैले यहाँ पार्टिकुलर्स भनेर लेखिदिएँ है, र अर्कोपट्टि अमाउन्ट भनेर लेखिदिएँ। एकापट्टि पार्टिकुलर्स अर्कोपट्टि अमाउन्ट भनेर नोट डाउन गरिराख्ने। पार्टिकुलर्समा के थियो हेर त, इन्ट्रेस्ट अन युज्ड पोर्सन भनेर लेखाइदिएको छु। इन्ट्रेस्ट अन युज्ड पोर्सन भनेर लेखिराख, इन्ट्रेस्ट अन युज्ड पोर्सन भनेर लेख्नु है। युज्ड भएको जुन पोर्सन छ त्यसमा चाहिँ तिमीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। ल हेर, कमिटमेन्ट कति भएको छ, 5 मिलियनको कमिटमेन्ट भएको हो क्या। त्यो मध्येको कति पर्सेन्टेज युज गर्छ, 60% युज गर्छ। त्यो युज गरेकोमा कति पर्सेन्टेज इन्ट्रेस्ट तिर्ने हो, 10% इन्ट्रेस्ट तिर्ने। ल यति काम त गर्ने हो, केही गाह्रो छैन क्या। बुझिएको हो भने यो आउँछ आफैलाई। ल गर, यो 5 गर, multiply 0.60 multiply 0.10 भनेर गर्नु। त्यो गर्दाखेरि 0.3 मिलियन भनेर आउँछ। यो भनेको 3 लाख्स भनेर लेख्ने हो। मैले 3 लाख्स भनेर लेखिदिएँ। ल, 3 मिलियन भने 0.3 मिलियन आएको छ, त्यो भनेको 3 लाख्स भनेर क्यालकुलेट हुन्छ। अब इन्ट्रेस्ट सँगसँगै त्यो जुन युज नगरेको वाला पोर्सन छ त्यसमा कमिटमेन्ट फी तिर्नुपर्छ क्या। त्यसो भए यहाँनिर लेखिराख कमिटमेन्ट फी भनेर है, कमिटमेन्ट फी भनेर गर, commitment fee on unused portion भनेर लेखिराख, अनयुज्ड भनेर गर्ने, अन अनयुज्ड पोर्सन भनेर लेखिराख। ल, युज नगरेको वाला पोर्सनमा चाहिँ तिमीले कमिटमेन्ट फी तिर्नुपर्छ। फेरि माथिको जस्तो टोटल कमिटमेन्ट कतिको भएको छ? 5 मिलियनको भएको। कति युज गरेका छैन? 40% युज गरेकै छैन। अब त्यसमा कति पर्सेन्टेज चाहिँ कमिटमेन्ट फी बुझाउनु पर्ने हो? 0.05, त्यो सरी 0.5 पर्सेन्टेज, त्यो भनेको 0.005 भनेर हुन्छ। ल गर्ने, यो गर्दाखेरि 5 million multiply 0.40 multiply 0.005 भनेर गर्यो। यो गर्दाखेरि 0.01 मिलियन भनेर आउँछ। That is 10,000 भनेर भन्न खोजेको हो। ल यहाँनिर 10,000 भनेर लेखिदिने है त। यति गरिसकेपछि यहाँबाट टोटल कस्ट भनेर क्यालकुलेसन हुन्छ। ल गर, टोटल कस्ट भनेर कति आउँछ? 3 लाख प्लस 10,000 भनेर गर्ने हो। यो गर्दाखेरि 3,10,000 भनेर क्यालकुलेट हुने रहेछ। It is your total cost. ल हेर, यति यसरी क्यालकुलेट गरेको हुनु पर्यो। अब यो आयो भने बी नम्बरको आइहाल्छ। हेर त के भन्छ, what is the percentage cost when both the interest rate and the commitment fee paid are considered. ल त्यसो भए उसलाई टोटल कस्ट चाहिँ कति लाग्छ भनेर सोधिरहेको छ पर्सेन्टेजमा है। टोटल पर्सेन्टेज कस्ट कति हो क्यालकुलेट गर भनेर सोधिरहेको छ। त्यो भनेको annual percentage cost is equal to what भनेर सोधिरहेको हो। फर्मुला हेर, annual percentage cost is equal to यहाँनिर टोटल कस्ट भनेर लेखे पनि हुन्छ। त्यही भनेको ल यहाँनिर इन्ट्रेस्ट भनेर लेख अनि प्लस अर्कोमा कमिटमेन्ट फी भनेर लेखिराख, नभए सिधै टोटल कस्ट भनेर लेखे पनि हुन्छ। टोटल कस्ट क्यालकुलेट गरिसकेको छ, इन्ट्रेस्ट प्लस कमिटमेन्ट फी नलेखिकन सिधै तिमीले के गर्न सक्छौ त्यहाँनिर टोटल कस्ट अनि divided by net usable fund भनेर गर्ने है। नेट युजेबल फन्ड भनेर लेखिराख, कति फन्ड युज गरिरहेको छ अनि मल्टिप्लाई यहाँनिर लेख डेज इन अ इयर भनेर गर है, डेज इन अ इयर भनेर लेखिराख अनि डिभाइडेड बाई मेच्युरिटी भनेर गर्ने। ल योबाट अब क्यालकुलेसन भइदिन्छ। हेर एकैछिन यसमा भ्यालु पोस्ट गरेको हेर्ने। इन्ट्रेस्ट प्लस कमिटमेन्ट फी गर्दाखेरि कति आएको छ? 3,10,000 भनेर आएको छ। मैले सिधै लगेर पोस्ट गरिदिएँ ल, 3,10,000 अनि divided by net usable fund. Net usable fund भनेको 5 मिलियन मध्येको 60% युज गरे हो नि त, त्यसो भए 5 मिलियन मध्येको 60% भनेर लेख्ने अनि डेज इन अ इयरको 365 भनेर लगेर पोस्ट गर्ने हो। अनि मेच्युरिटीलाई के भनेको थिएँ मैले? तिमीले इन्ट्रेस्ट क्यालकुलेट गर्दाखेरि कति दिनको क्यालकुलेट गरेका छौ है, इन्ट्रेस्ट क्यालकुलेट गर्दाखेरि कति पिरियडको क्यालकुलेट गरिरहेको छौ त्यही अनुसार तिमीले यो मेच्युरिटी लेख्नुपर्छ भनेर भनेको। माथि इन्ट्रेस्ट क्यालकुलेट गर्दाखेरि कति टाइम पिरियडको क्यालकुलेट गरे हो हेर त, त्यहाँनिर 5 million multiply 0.60 multiply 0.10 भनेर गरेका छौ। त्यसमा कहीँ कतै पिरियड तिमीले कन्सिडरै गरेका छैन क्या। 10% सिधै लगेर मल्टिप्लाई गरेको, कति महिना कति वर्ष भनेर केही पनि कन्सिडर गरेका छैनौ। त्यो भनेको एक वर्षको लागि क्यालकुलेट गरिरहेको हो। त्यहाँनिर क्वेसनले जुन 10% इन्ट्रेस्ट प्रोभाइड गरेको हुन्छ, क्वेसनले प्रोभाइड गरेको वाला इन्ट्रेस्ट भनेको एक वर्षको इन्ट्रेस्ट हो क्या। जहिले पनि क्वेसनले प्रोभाइड गर्नेवाला इन्ट्रेस्ट जहिले पनि एनुअल इन्ट्रेस्ट हुन्छ। त्यसपछि तिमीले सिधै लगेर त्यहाँ 0.10 मल्टिप्लाई गरेको छौ भने त्यो एक वर्षको इन्ट्रेस्ट क्यालकुलेट गरेको हो। त्यसपछि इन्ट्रेस्ट एक वर्षको क्यालकुलेट गरिरहेको छौ भने मेच्युरिटी पनि कति हुन्छ, त्यही एक वर्ष नै भनेर लेख्नुपर्छ। यहाँनिर 365 डेज भनेर गर्ने। ल गरौँ, कति आउनेवाला छ? 3,10,000 भनेर गर। ओके, अनि 3,10,000 डिभाइडेड बाई त्यो 50 लाखको 60% क्यालकुलेट गर त। त्यो गर्दाखेरि I think 30 lakhs भनेर क्यालकुलेट हुन्छ है। 30 लाख्सले डिभाइड गर। ओके, अनि मल्टिप्लाई 1 गर्ने हो। 365 divided by 365 गर्दाखेरि 1 आउँछ। यो गर्दाखेरि 10.33% आयो भन्ने लाग्छ है। ल 10.33% भनेर लेखिदिने। योबाट तिम्रो एपिसी क्यालकुलेट हुन्छ है त। गाह्रो थिएन भन्ने लाग्यो है। अब सी नम्बरको क्वेसनमा अलिकति बुझ्नुपर्ने छ है। फेरि सी नम्बरको हेरेर त मैले माथि स्क्रोल गरेको छु। What happens to the percentage cost if on only average only 20% of the total commitment is utilize? ल हेर, कमिटमेन्ट गरेको 20% मात्र युटिलाइज गर्यो भने चाहिँ त्यहाँनिर What happens to the average percentage cost भनेको छ क्या है। त्यसो भए एपिसी चाहिँ कति हुन्छ त 20% मात्र युज गर्ने हो भने भनेर क्वेसनले भनेको छ। अब यो पार्ट चाहिँ मैले तिमीलाई जिम्मा दिएर अनि अगाडि बढ्छु। के भनेको म बुझाइदिन्छु। यहाँनिर हेर, माथि युज्ड पोर्सन कति थियो? 60% थियो क्या। अब चाहिँ युज्ड पोर्सन कति मात्र हुन्छ? 20% मात्र हुन्छ। युज्ड पोर्सन 20% र अनयुज्ड चाहिँ कति हो त? 80% है। 80% चाहिँ युज नै गर्दैन भनेर भनेको छ नि त। त्यसो भए अनयुज्ड पोर्सन भनेर लेख। अनयुज्ड पोर्सनमा चाहिँ यहाँनिर 80% भनेर दिएको छ। ल, अब यसको बेसिसमा फेरि टपदेखिकै क्यालकुलेसन तिमीले तलसम्म गर्नु पर्यो। यो एपिसी क्यालकुलेट गर्ने पार्टसम्म गरेर सो गर्नु पर्यो। APC is equal to what भनेर सोधेको छ। अब पहिला सुरु फेरि माथिदेखिकै part calculation of rupees cost भनेर लेखिराख है। क्यालकुलेसन अफ रुपिज कस्ट भनेर गर, त्यो स्टेटमेन्ट बनाऊ है। अनि स्टेटमेन्ट बनाएर जुन कस्ट आएको हुन्छ त्यसको बेसिसमा फेरि तिमीले के गर्ने हो त? एपिसी क्यालकुलेसन गर्ने। र त्यहाँनिर जुन नेट युजेबल फन्ड भनेर युज गर्नुपर्छ त्यो नेट युजेबल फन्डको लागि चाहिँ तिमीले कि कति अमाउन्ट युज गर्ने, जुन त्यो 5 मिलियनको 20% आउँछ हो, त्यो 5 मिलियनको 20%को बेसिसमा चाहिँ अनि क्यालकुलेसन गर्ने है त। ल, यो एउटा सी नम्बरको क्वेसन चाहिँ मैले तिम्रो जिम्मा लगाएँ। अब यो एउटा क्वेसन बुझाइदिन्छु भन्ने लागेको छ, हेरौँ ल। यो 13 नम्बरको क्वेसन पनि हेरौँ एकचोटि। यो 13 नम्बरको क्वेसन त झन् क्वेसन ब्याङ्कभरि नै छ है, तिमीले खोज्यौ भने यो 13 नम्बरको क्वेसन अलि इम्पोर्टेन्ट पनि छ है रिलेटिभली। यो 12को भन्दा 13को अझै इम्पोर्टेन्ट हो है, त्यही भएर एकैछिन ध्यान दिउँ। ल, 13 नम्बरको क्वेसन अगाडिदेखिको माथिकोदेखिकै पार्ट बुझ्दै जाने हो भने सकिन्छ, त्यस्तो गाह्रो केही छैन है, आत्तिनु परेन। ल हेर त, यो 13 नम्बरको पनि आज डिस्कस सकाइदिउँ अनि बाँकी काम चाहिँ बरु भोलि आएर गरौँला। हेर, यो क्वेसन अलिकति इम्पोर्टेन्ट रिलेटिभली अरू क्वेसनको कम्पेरिजनमा यो क्वेसन इम्पोर्टेन्ट छ भन्ने लाग्छ। हेर क्वेसनले के भन्दैछ, म क्वेसन बुझाउनतिर लागेँ। हेर ल question, Sahara company estimates that it will need an additional rupees 1,50,000 for the month है अफ अप्रिल। ल हेर, यहाँनिर क्वेसनले के भन्छ, कम्पनीलाई, सहारा कम्पनीलाई 1,50,000को जरुरत परिरहेको छ। त्यो 1,50,000को चाहिँ जरुरत एक महिनाको लागि मात्र परिरहेको हो भनेर भनेको छ। हेर है, ध्यान दिने, त्यहाँनिर 1,50,000 त चाहिएको हो, बट त्यो 1,50,000 कति टाइम पिरियडको लागि मात्र चाहिरहेको हो, एक महिनाको लागि मात्र चाहिरहेको छ। त्यसो भए मैले एक महिनाको लागि पैसा युज गर्न गइरहेको हो भने इन्ट्रेस्ट पेमेन्ट गर्दा मैले एक महिनाको पेमेन्ट गर्छु है, बुझ्नु पर्यो। अनि बाँकी भएको पिरियडको कि त कमिटमेन्ट फी पेमेन्ट गर्छु, अब कमर्सियल पेपर छ भने कहीँ कतै लगेर इन्भेस्टमेन्ट गरिरहेको हुनसक्छु। त्यही भएर त्यहाँ एक महिना भनेको छ भने मैले इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि अब के गर्नुपर्छ, एक महिनाको मात्र इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। ध्यान दिने, त्यही लाइन, त्यो पिरियड चाहिँ ध्यान दिनुपर्छ क्या सर्ट टर्म फाइनेन्सिङमा, अरू पार्टले झुकाउँदैन है। त्यसो भए यहाँनिर लेखिरहेको रिक्वायर्ड फन्ड भनेर दिएको छ, रिक्वायर्ड फन्ड भनेर नोट डाउन गरिहाल्ने है। Required fund is equal to rupees 1,50,000 भनेर दिएको छ। ल यहाँनिर लेखिरहेको 1,50,000 भनेर है। अनि फर मन्थ अफ अप्रिल भनेर दिएको छ, मैले पछाडि अप्रिल पनि लेखिदिएँ है। अप्रिलको लागि मात्र पैसाको जरुरत परिरहेको हो, एक महिनाको लागि मात्र पैसाको जरुरत परिरहेको है, बुझ्ने। अनि it has three options available to provide the needed fund भनेर भन्छ। अब त्यसमै कम्पनीलाई जुन त्यो 1,50,000को जरुरत परिरहेको छ, त्यो 1,50,000 रेज गर्नको लागि तिनवटा अल्टरनेटिभ एभाइलेबल छ है भनेर भन्यो। अल्टरनेटिभ वान भनेर लेख्नु। अल्टरनेटिभ वानमा हेर त, establish a 1 year line of credit। क्वेसनले clearly भनेको छ कुन चाहिँ अल्टरनेटिभ हो, लाइन अफ क्रेडिट भनेको छ। ल लेख्ने लाइन अफ क्रेडिट, बुझ्नु पर्यो है। लाइन अफ क्रेडिट भनेर आउने बित्तिकै त्यो बक्सवाला इक्जाम्पल बुझिहाल्ने क्या, बक्सभरि पैसा जम्मा गरिदिएको छ। ल हेर, अब त्यसभए एग्रिमेन्ट अमाउन्ट भनेर लेख, त्यहाँनिर त्यही कुरा गरेको छ क्या, 1,50,000को लागि एग्रिमेन्ट हुन्छ। यहाँनिर लेखिरहेको एग्रिमेन्ट अमाउन्ट भनेर, agreement amount is equal to rupees 1,50,000 भनेर लेखिराख्ने। अब यो 1,50,000 एग्रिमेन्ट त भयो, यो बक्सभरि ब्याङ्कले पैसा त राखिदियो यो कम्पनीको लागि है, सेती अर सहारा के को लागि हेर ल, सहारा कम्पनीको लागि यो बक्सभरि पैसा 1,50,000 राखिदिएको छ। कम्पनीले जति बेला मन लाग्यो त्यति बेला युज गर्न पाउँछ। बट यो 1,50,000 मध्ये 1,50,000को सबका सब उसले कति टाइम पिरियडको लागि मात्र युज गर्ने हो, फर अप्रिलको लागि मात्र युज गर्छ। हेर, एक महिनाको लागि मात्र युज गर्ने हो क्या। त्यसो भए एक महिनाको चाहिँ उसले इन्ट्रेस्ट तिर्छ, यहाँदेखि बुझ्दै जाऊँ है, एक महिनाको चाहिँ उसले इन्ट्रेस्ट तिर्छ र बाँकी भएको एग्रिमेन्ट पिरियडको चाहिँ कमिटमेन्ट फी तिर्नुपर्छ। अब माथि क्वेसनमा गएँ म, हेर, establish a 1 year line of credit for rupees 1,50,000 with a commercial bank. The commitment fee would be 1 भनेर दिएको छ। मैले यही बक्सको तल लेखिदिएँ कमिटमेन्ट फी भनेर है। कमिटमेन्ट फी भनेर लेखिराख। Commitment fee is equal to 1% भनेर दिएको छ। यो कमिटमेन्ट फी कहाँ तिर्ने हो थाहा छ तिमीहरूलाई है। अनि and the interest charge would be 10% per annum on the used funds भनेर भन्छ। यहाँनिर लेखिराख इन्ट्रेस्ट रेट भनेर है। इन्ट्रेस्ट रेट लेख्नु, इन्ट्रेस्ट रेटलाई डिनोट गर्दाखेरि आईले डिनोट गर्ने हो, I is equal to 10% भनेर दियो। अब त्यसो भए क्वेसनले के भन्दैछ हेर त, त्यहाँनिर no minimum time on the use of the money भनेर भन्छ। त्यो भनेको अब मिनिमम टाइम छैन भन्न खोजेको। यसको मतलब यहाँनिर बुझ्ने ल, त्यो 1,50,000 भनेर कम्पनीले त्यहाँनिर 1 इयरको लागि छुट्याएर राखिदिएको, कम्पनीलाई 1 इयरको लागि छुट्याएर राखिदिएको। मैले माथि त्यो क्वेसनमै केरिरहेको छु हेर त, establish a 1 year line of credit भनेको छ क्या। एक वर्षको लागि एग्रिमेन्ट भएको हो, एक वर्षसम्ममा ल 1,50,000 युज गर, तिमीलाई जति बेला मन लाग्छ युज गर भनेर ब्याङ्कले दिएको कम्पनीलाई। उसले 1,50,000 अप्रिलको लागि मात्र युज गर्छ, बाँकी भएको 11 महिना उसले युज नै गर्दैन। त्यसो भए 11 महिनाको चाहिँ कमिटमेन्ट फी तिर्नु पर्यो, एक महिनाको चाहिँ इन्ट्रेस्ट तिर्नुपर्छ। बुझिराख्ने अहिलेदेखि नै है, यो पछि क्यालकुलेसन गरौँला, के क्यालकुलेसन गर्नको लागि सोधेको छ त्यसकै बेसिसमा। अनि अब फेरि अल्टरनेटिभ टूमा हेर त है, अल्टरनेटिभ टूमा के भन्यो तिमीलाई, एकैछिन ध्यान दिउँ। Forgo the April trade discount 2/10 net 40 भनेर दिएको छ। यो भनेको त क्रेडिट टर्म भनेर दिएको हो है, credit term or trade credit भनेर दिएको हो, जे लेखे पनि हुन्छ, क्रेडिट टर्म लेखे पनि हुन्छ, ट्रेड क्रेडिट भनेर लेखे पनि हुन्छ है। क्रेडिट टर्मै लेखिदिएँ मैले। यहाँनिर हेर त 2/10 नेट 40 भनेर दिएको छ, नेट 40 1,50,000 बराबरको उसले उधारोमा सामान पर्चेस गरेर पनि काम चलाउन सक्छ भने हो क्या है, अल्टरनेटिभ टू। अनि फेरि अल्टरनेटिभ थ्रीमा अब अलिकति घुमेको लाइन चाहिँ यही हो है। अल्टरनेटिभ थ्रीमा हेर के भन्छ, issue 1,50,000 of 60 day commercial paper। ल हेर अल्टरनेटिभ थ्रीले के को कुरा गरिरहेको छ, कमर्सियल पेपरको कुरा गरिरहेको छ। यहाँनिर कमर्सियल पेपर भनेर लेख। ल कमर्सियल पेपर। अब मैले यो केस बुझाउनको लागि चाहिँ लेफ्ट ह्यान्ड साइडमा कम्पनी भनेर लेखिरहेको छु। यो सारा कम्पनी हो है। यसलाई पैसा कति दिनको लागि जरुरत परिरहेको थियो, 30 दिनको लागि हो क्या, अप्रिल महिनाको लागि जरुरत परिरहेको हो। अब यसले यो कम्पनीले पेपर इस्यु गर्छ, के पेपर हो त्यो, कमर्सियल पेपर क्या है। कमर्सियल पेपर इस्यु गरिरहेको छ, यहाँनिर कमर्सियल पेपर भनेर लेखिदिएँ। मार्केटमा गएर कमर्सियल पेपर इस्यु गरियो, कति दिनको लागि इस्यु गरेछ, फर 60 डेज। आफ्नो कम्पनीको पेपर मार्केटमा गएर बेचेको र मार्केटमा जति पनि यो इन्भेस्टर्सहरू छ नि, यो फिगर ध्यान दिने है, इन्भेस्टर्सहरू जुन छ त्यो इन्भेस्टरसँग भएको पैसा चाहिँ कति दिनको लागि कम्पनीले लिएर आउँछ, 60 डेजको लागि कम्पनीले लिएर आउँछ। ल हेर, 60 दिनको लागि आफ्नो कम्पनीको पेपर अरूलाई बेचिदियो र 60 दिनको लागि चाहिँ कम्पनीले पैसा लिएर आएको हो क्या। बट माथिदेखिको केस हेर त, कम्पनीलाई पैसा चाहिएको त कति दिनको लागि मात्र चाहिएको, 30 दिनको लागि मात्र चाहिरहेको हो क्या। अब यहाँनिर यो कम्पनीले 60 दिनको लागि पैसा लिएर आइरहेको छ भने इन्भेस्टरलाई जुन इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ यो इन्ट्रेस्ट पनि उसले कति दिनको तिर्नुपर्छ, त्यही 60 डेजकै इन्ट्रेस्ट तिरेको हुनुपर्छ है। 60 दिनको लागि पैसा लिएर आइरहेको छ नि त। हेर न, मार्केटमा गएर कमर्सियल पेपर इस्यु गर्दाखेरि 60 डेजको लागि इस्यु गरिरहेको छ। त्यसो भए उसले यो इन्भेस्टरसँग 60 दिनको लागि पैसा लिएर आइरहेको हो, इन्ट्रेस्ट तिर्दा पनि कति दिनको लागि तिर्नुपर्छ, 60 डेजकै इन्ट्रेस्ट पेमेन्ट गरेको हुनुपर्छ। ल हेर, अब यहाँ बुझ्नु पर्यो। अब फेरि माथि क्वेसनमा गयो ल म चाहिँ, हेर त, issue rupees 1,50,000 of 60 day commercial paper भनेर दिएको छ। त्यो मेच्युरिटी भनेर दिइरहेको, मैले यो सोल्युसन गरेको ठाउँमा लेख्न सुरु गरेँ। मेच्युरिटी भनेर लेख is equal to 60 days, 60 दिनको लागि कमर्सियल पेपर इस्यु गरेको छ। मैले त्यो लेफ्ट ह्यान्ड साइडमा फिगर बनाएको छु, इफ पछि एक्जामको बेलामा कन्फ्युज हुन्छ जस्तो लाग्यो हो भने बनाइराख है, बुझ्नलाई सजिलो हुन्छ। अब 60 दिनको कम्पनीले इन्ट्रेस्ट तिर्नुपर्छ है, ध्यान दिने मैले के भन्दैछु। अनि फेरि अर्कोमा हेर त के भन्छ, since the funds are only required for only 30 days। ल क्वेसनले पनि त्यही भन्यो, पैसा चाहिएको 30 दिनको लागि मात्र, बट पैसा अरूबाट लिएर आउँदाखेरि कम्पनीले 60 दिनको लागि पैसा लिएर आइरहेको छ। अब एक महिना त त्यत्तिकै बस्छ नि त पैसा, हो नि। 60 दिनको लागि पैसा लिएर आयो, युज गर्ने बेलामा 30 दिनको लागि मात्र युज गर्छ, एक महिना त त्यत्तिकै कम्पनीसँग पैसा बस्छ है। त्यसो भए पछाडिको लाइनले के भन्छ हेर त, the access funds भनेको जुन एक महिना युज नै नभएको वाला पैसा छ नि, हो त्यो पैसालाई चाहिँ the excess funds are invested in 8% per annum marketable securities for the month of May। ल हेर, उसले 60 दिनको लागि पैसा लिएर आएको छ, अप्रिलको लागि त युज गर्यो। अब अप्रिलको लागि युज गर्यो भने मेमा त यत्तिकै पैसा बस्छ नि त, त्यत्तिकै कम्पनीसँग हुन्छ। त्यसपछि त्यो पैसालाई यत्तिकै राख्नुभन्दा त्यो एक महिनाको लागि चाहिँ उसले गएर इन्भेस्टमेन्ट गर्ने भनेर भन्यो र इन्भेस्टमेन्ट गरेर योबाट कति रिटर्न कमाउँछ? 11% र 10%। हेर त माथि 8% दिएको रहेछ। ल, इन्भेस्टमेन्ट रेट भनेर लेखिरहेको, investment rate is equal to 8% भनेर दिएको छ। हेर, यो पैसा 60 दिनको लागि लिएर आयो है। 60 दिनको लागि लिएर आएको पैसा उसले कतिको लागि मात्र युज गर्छ? अप्रिलको लागि मात्र युज गर्ने हो क्या। एक महिना युज गरिसकेपछि एक महिना त त्यो पैसा त्यत्तिकै बस्छ नि त कम्पनीसँग। त्यही भएर मेको लागि चाहिँ उसले लगेर त्यही पैसा के गर्ने हो त? मार्केटमा कहीँ कतै इन्भेस्टमेन्ट गरिदिन्छ भनेर भन्यो। र इन्भेस्टमेन्ट गर्दाखेरि उसलाई रिटर्न कति आउने रहेछ? 8% पर एनम रिटर्न आउँछ भनेर भन्यो। एक वर्षको रिटर्न हो है त्यो। अनि अर्कोमा the total transaction fee on purchasing and selling the marketable securities is 1/2 of 1% of fair market value भनेर भन्दैछ। त्यो भनेको ट्रान्जेक्सन फी भनेर दिइरहेको, यहाँनिर लेख ट्रान्जेक्सन फी। सेल गर्दा र बाई गर्दाखेरि यसमा ट्रान्जेक्सन फी चाहिँ कति लागिरहेको छ? 1/2 of 1% भनेर दिएको छ। 1/2 of 1% भनेको मतलब 0.5% भनेर दिइरहेको, यहाँनिर लेख्ने 0.5%। यसलाई हामी प्लेसमेन्ट कस्ट पनि भनेर भन्छौँ। त्यसो भए which alternative results in the lowest cost भनेर क्वेसनले सोधिरहेको छ। यो तिनवटा अल्टरनेटिभ मध्ये सबैभन्दा लोएस्ट कस्ट चाहिँ कुनमा लाग्छ क्यालकुलेट गर भनेर क्वेसनले सोध्यो। अब तिमीले जुनको बेसिसमा डिसिजन दिए पनि हुन्छ है, रुपिज कस्टको बेसिसमा डिसिजन दिन सक्छौ, एपिसीको बेसिसमा डिसिजन दिन सक्छौ, इएआइआरको बेसिसमा डिसिजन दिन सक्छौ है। जुनको बेसिसमा डिसिजन दिए पनि हुन्छ, त्यो तिम्रो मर्जी हो है। र यसमा चाहिँ अब अरू क्वेसनमा चाहिँ क्वेसन ब्याङ्कको क्वेसन हेर्ने हो भने चाहिँ क्वेसनले क्लियरली रुपिज कस्ट क्यालकुलेट गर भनेर सोधेको छ है। त्यही भएर हामीले यसमा रुपिज कस्ट क्यालकुलेट गर्नको लागि सिक्छौँ। अब एपिसी पनि चाहियो भने एपिसी पनि क्यालकुलेट गरौँला, don't worry है। त्यसो भए यहाँनिर सोलुसन भनेर लेख र हामीले चाहिँ अहिले चाहिँ रुपिज कस्ट क्यालकुलेट गर्छौँ है यो क्वेसनको लागि। यहाँनिर हेरिराख, पहिला सुरु फर अल्टरनेटिभ वान भनेर लेख। फर अल्टरनेटिभ वान, अल्टरनेटिभ वानको लागि थाहा छ यो है, अघि भर्खर गरेको alternative one line of credit भनेर थियो, लाइन अफ क्रेडिट भनेर यहाँ पनि लेखिदिएँ मैले। ल, लाइन अफ क्रेडिटमा अब फेरि क्यालकुलेसन अफ रुपी कस्ट भनेर लेखिराख है, क्यालकुलेसन अफ रुपी कस्ट भनेर लेखिराख्ने है। कति रुपिज कस्ट लाग्नेवाला छ त भनेर क्यालकुलेसन गर्ने हो। रुपी कस्ट क्यालकुलेसन गर्नुपर्ने छ भने यसको लागि एकापट्टि पार्टिकुलर्स भनेर लेख, अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख है। अब माथिदेखि बुझ्दै जानु पर्यो है। यहाँनिर पहिला सुरु के गर्ने हो त? इन्ट्रेस्ट अन युज्ड पोर्सन भनेर लगेर पोस्ट गर्ने हो। इन्ट्रेस्ट अन युज्ड पोर्सन, यो त लाइन अफ क्रेडिट हो नि त। त्यसो भए इन्ट्रेस्ट अन युज पोर्सन भनेर लगेर पोस्ट गर्नु पर्यो, यहाँनिर लेख्ने। अब 1,50,000को एग्रिमेन्ट भएको छ, 1,50,000 मध्ये कति पर्सेन्टेज युज गरेको छ? पुराका पुरा 1,50,000 युज गरे हो क्या। बट यहाँनिर हेर त 1,50,000 कति टाइम पिरियडको लागि मात्र युज गरेको छ? एक महिनाको लागि मात्र युज गरेको हो। त्यही भएर तिमीले एक महिनाको इन्ट्रेस्ट क्यालकुलेट गर्नुपर्छ। ल, 1,50,000 अनि यहाँनिर इन्ट्रेस्ट कति दिएको छ हेर त, 10% दिएको रहेछ। 1,50,000को 10% क्यालकुलेट गर, 0.10। यो भयो एक वर्षको। तिमीले एक वर्ष युज गरेकै होइन क्या, एक महिना मात्र युज गरेको हो, अप्रिलको लागि मात्र युज गरेको हो भने यहाँनिर 1 डिभाइडेड बाई 12 गरेर बल्ल एक महिनाको इन्ट्रेस्ट क्यालकुलेट गरेको हुनु पर्यो। योबाट कति आउने रहेछ क्यालकुलेट गरेर हेर्ने। 1,50,000 मल्टिप्लाई 0.10 गर, त्यो गर्दाखेरि 15,000 आउँछ। अनि 15,000 मल्टिप्लाई 1 डिभाइडेड बाई 12 भनेर गर्ने, यो गर्दाखेरि 1250 भनेर आउने रहेछ। ल, अमाउन्टपट्टि साइडमा लगेर लेखिदियो 1250। यति काम बुझ्ने हो है। अघि चाहिँ तिमीलाई यति पैसा युज गर्यो भनेर भनेको थियो क्या, अहिलेको क्वेसनमा चाहिँ के हो त, यति पिरियड मात्र युज गर्यो भनेर भने हो है। अब त्यसो भए फेरि अर्कोमा कमिटमेन्ट फी अन अनयुज्ड भनेर लेख्नुपर्छ। ल, लेख्दै जाउँ न है, कमिटमेन्ट फी अन अनयुज्ड भनेर लेख, कमिटमेन्ट फी अन अनयुज्ड भनेर लेख, अन अनयुज्ड पर्सन भनेर लेख, अनयुज्ड पर्सन। अब यसको लागि हेर, 1,50,000को 1,50,000 पुरै युज गरेको छैन क्या उसले, 11 महिनासम्म त्यो 1,50,000 चलाउँदै चलाउँदैन। त्यही भएर 11 महिनाको चाहिँ उसले कमिटमेन्ट फी क्यालकुलेट गर्नु पर्यो। 1% भनेको छ, 1,50,000 मल्टिप्लाई 0.01 अनि मल्टिप्लाई 11 डिभाइडेड बाई 12, 11 महिनाको चाहिँ यसरी कमिटमेन्ट फी क्यालकुलेट गर्नु पर्यो। ल गर, 1,50,000 अनि मल्टिप्लाई 0.01 भनेर गर, 1500 आउने रहेछ। अनि मल्टिप्लाई 11 डिभाइडेड बाई 12 भनेर गर्नु, यो गर्दाखेरि 1375 आउने रहेछ। ल लेखिदेऊ 1375 भनेर, दुइटालाई एड गरिदेऊ। 1250 प्लस 1375 गर्दाखेरि 2625 भनेर आयो। ल लेखिदेऊ 2625। यो नै तिम्रो लागि टोटल कस्ट भनेर हुन्छ। ए अल्टरनेटिभ वानको लागि सकिहाल्यो है। अब अल्टरनेटिभ टूको लागि यहाँनिर लेखिराख फर अल्टरनेटिभ टू भनेर है। For alternative two, alternative two चाहिँ तिम्रो लागि ट्रेड क्रेडिट हो है। For alternative two, alternative two trade credit or credit term भनेर थियो। ल ट्रेड क्रेडिट लेखे पनि भयो, त्यसलाई क्रेडिट टर्म लेखे पनि भयो। यहाँनिर टोटल कस्ट रुपिसमा क्यालकुलेसन गर्न गइरहेको है हामी। रुपिसमा क्यालकुलेसन गर्दाखेरि यो ट्रेड क्रेडिटको लागि तिमीले फर्मुला लेखेका छैनौ र तिमीले आफैले पनि बनाउन चाहिँ सक्छौ। त्यो भनेको 1,50,000को उधारो सामान पर्चेस गरिरहेको हो है। त्यो 1,50,000को उधारो सामान पर्चेस गरिरहँदाखेरि तिमीलाई कति पर्सेन्टेज डिस्काउन्ट दिन्छु भनेको थियो हेर त, 2% डिस्काउन्ट दिन्छु भनेको थियो नि त। त्यसो भए तिमीले त्यो 2% डिस्काउन्ट लिएनौ भने त्यो चाहिँ तिम्रो लागि कस्ट हो क्या। त्यसो भए यहाँनिर तिमीले के गर्न सक्छौ, सिधै 1,50,000 मल्टिप्लाई 2% भनेर गर्ने। 1,50,000को उधारो सामान पर्चेस गर्ने, त्यसमा 2% डिस्काउन्ट दिन्छु भनिरहेको थियो, तिमीले 2% डिस्काउन्ट लिएनौ भने त्यो चाहिँ तिम्रो अपर्च्युनिटी गएको हो क्या। हो त्यो अपर्च्युनिटी गएकोवाला पार्टलाई चाहिँ हामी कस्ट भनेर भन्छौँ। होइन मलाई फर्मुलै चाहिन्छ भन्छौ भने यहाँनिर क्रेडिट अमाउन्ट भनेर लेख, okay, credit amount multiply DR भनेर गर्ने हो है। मल्टिप्लाई डिस्काउन्ट रेट गरियो भने योबाट तिम्रो टोटल कस्ट ट्रेड क्रेडिटको लागि रुपिसमा क्यालकुलेसन हुन्छ। ल यो गर्दाखेरि कति आउने रहेछ हेर त, 1,50,000 मल्टिप्लाई 2% गर्दाखेरि I think 3000 भनेर क्यालकुलेट हुन्छ। ल 3000 भनेर लेख्ने। अल्टरनेटिभ टूको काम पनि सकियो। ल अब त्यसो भए यो मैले सी नम्बर अर अल्टरनेटिभ थ्रीको लागि चाहिँ यहाँ के भनेको थिएँ, तिमीले 60 डेजको लागि फन्ड रेज गरिरहेको छौ, 60 दिनको चाहिँ तिमीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ है। र 60 दिनको लागि जुन पैसा उठाइरहेको छौ त्यो युज गर्ने चाहिँ 30 दिनको लागि मात्र युज गर्ने, अनि बाँकी भएको 30 दिन चाहिँ फेरि लगेर इन्भेस्टमेन्ट गर्छौ भनेर भनेको छ। त्यसकै बेसिसमा अब क्यालकुलेसन गर्नु पर्यो है। यहाँनिर लेखिराख फर अल्टरनेटिभ थ्री भनेर, फर अल्टरनेटिभ थ्री भनेर लेखिराख। यो अल्टरनेटिभ थ्री कमर्सियल पेपर भनेर लेखिराख्नु। अब एकापट्टि यहाँनिर पार्टिकुलर्स भनेर लेखिराख है, अनि अर्कोमा अमाउन्ट भनेर लेख्ने। अब यहाँनिर के के कस्ट लागिरहेको छ, माथिको फिगर बनाएको छौ भन्ने एजम्सनमा म अगाडि गएँ है। यहाँनिर लेखिराख इन्ट्रेस्ट कस्ट भनेर लेखिराख अरू इन्ट्रेस्ट अमाउन्ट भनेर लेखिराख। मैले इन्ट्रेस्ट कस्ट भनेर लेखिदिएँ। अब कम्पनीले पैसा उठाउँदाखेरि कतिको पैसा उठाएको हो, 1,50,000 रुपिस बराबरको कमर्सियल पेपर इस्यु गरेको हो क्या। अनि यसमा इन्ट्रेस्ट कति तिर्नुपर्छ भनेको छ, माथि हेर त कमर्सियल पेपरमा इन्ट्रेस्ट भनेर कति दिएको छ, I think यहाँ हामीले नोट डाउन गरेका छैन रहेछौँ है। 9% भनेर दिएको रहेछ है, इन्ट्रेस्ट रेट भनेर त्यहाँ 9% भनेर लेखौँ न है। यहाँनिर 1,50,000मा 9% उसले इन्ट्रेस्ट तिर्नुपर्छ क्या। त्यसले कति दिनको लागि तिर्ने हो, 60 डेज। 60 डेजलाई हामीले डिनोट गर्दाखेरि 2 डिभाइडेड बाई यहाँनिर 12 भनेर गर्छौँ। 2 महिनाको लागि चाहिँ कम्पनीले फन्ड रेज गरिरहेको रहेछ क्या, त्यही भएर 2 डिभाइडेड बाई 12 भनेर लेख्थ्यौ। ल 2 महिनाको उसले इन्ट्रेस्ट तिर्नुपर्छ। अब योबाट कति आउने रहेछ क्यालकुलेट गर है, 1,50,000 भनेर गर, ओके। अनि मल्टिप्लाई 0.09 मल्टिप्लाई 2 अनि मल्टिप्लाई 12 भनेर गर। यो गर्दाखेरि कति आउँछ, सरी मल्टिप्लाई 12 होइन है, डिभाइडेड बाई चाहिँ 12। 1,50,000को 9% क्यालकुलेट गर कति आयो होइन, अनि फेरि त्यसलाई कति आयो अरे,
2250। 2250।
ल 2250 आयो भने 2250लाई लगेर पोस्ट गरिदियो है। यो भयो 60 डेजको। अनि त्यो सँगसँगै ट्रान्जेक्सन कस्ट पनि लागेको छ, यहाँनिर लेख ट्रान्जेक्सन कस्ट। ट्रान्जेक्सन कस्ट नभनिकन तिमीले प्लेसमेन्ट कस्ट पनि लेख्न सक्छौ है। यहाँनिर लेख transaction cost or placement cost भनेर। फेरि यो प्लेसमेन्ट कस्ट पनि फेरि 2 महिनाको क्यालकुलेट गर्ला होइन, यो प्लेसमेन्ट कस्ट त जतिचोटि ट्रान्जेक्सन भयो त्यतिचोटि लाग्ने कस्ट हो। त्यही भएर यहाँनिर 1,50,000को 0.5%, त्यो भनेको 1,50,000को 0.005 भनेर क्यालकुलेट गर्ने। योबाट कति आउने रहेछ क्यालकुलेट गर्ने है। 1,50,000 अनि मल्टिप्लाई 0.005 भनेर गर्नु, 750 भनेर आयो I think है। ल यहाँनिर 750 भनेर लगेर पोस्ट गर्ने। यो ट्रान्जेक्सन कस्ट पनि फेरि 2 महिनाको बनाउला होइन है, ध्यान दिने। तिमीले एक वर्षको लागि कमर्सियल पेपर सेल गरेको छ भने पनि त्यही 0.05%, 0.5 percentage transaction cost लाग्ने हो। तिमीले एक महिनाको लागि कमर्सियल पेपर इस्यु गरे पनि त्यही कस्ट लाग्ने हो। तिमीले 6 महिनाको लागि इस्यु गरे पनि त्यही कस्ट लाग्ने हो क्या, 0.5 पर्सेन्टेजै लाग्ने हो। तिमीले मार्केटमा गएर कमर्सियल पेपरलाई इस्यु गर्ने बित्तिकै त्यो कस्ट लाग्छ लाग्छ। तिमीले जतिसुकै पिरियडको लागि इस्यु गरे पनि लाग्ने नै हो। त्यही भएर 2 महिना होस्, 3 महिना होस्, 6 महिना होस्, एक वर्षको लागि होस्, ट्रान्जेक्सन कस्ट त्यति नै हो क्या है। जति टाइम पिरियडको लागि इस्यु गरेको भए पनि ट्रान्जेक्सन कस्ट एउटै हो। तिमीले त्यहाँ 2 महिनाको बनाउन पाउँदैनौ। यो भयो टोटल कस्ट। अब एक महिनाको रिटर्न पनि त आइरहेछ नि त, त्यहाँ खर्च मात्रको कुरा गरेको छैन क्या, एक महिनाको रिटर्न पनि आइरहेको छ। अब यहाँनिर हामीले कस्ट क्यालकुलेसन गर्न गइरहेको, यहाँनिर रिटर्नको कुरा आयो भने तिमीले लेस इन्भेस्टमेन्ट रिटर्न भनेर लेखे पनि हुन्छ, होइन भने चाहिँ यो इन्ट्रेस्ट अमाउन्ट जुन छ नि, इन्ट्रेस्ट कस्ट 2250, त्यो 2250लाई ब्राकेटभित्र लेख्ने अनि 750लाई पनि ब्राकेटभित्र लेखेर त्यो रिटर्नलाई चाहिँ प्लस भनेर गरिदिए पनि हुन्छ। त्यो तिम्रो मर्जी है, के गर्छौ। Because यहाँनिर तिमीले कस्ट क्यालकुलेसन गर्न गइरहेको, कति खर्च लागिरहेको छ भनेर चेक गर्न गइरहेको, अनि खर्च चेक गर्न गइरहेको ठाउँमा रिटर्न आयो भनेर भन्यो भने त्यो रिटर्नलाई त हटाइदिनु पर्यो नि त। त्यसो भए लेस यहाँनिर के गर्ने हो त, इन्भेस्टमेन्ट रिटर्न भनेर लेखे पनि हुन्छ। ल, इन्भेस्टमेन्ट रिटर्न भनेर लेख। अब इन्भेस्टमेन्ट रिटर्न कति आउनेवाला छ? 8 पर्सेन्टेज आउनेवाला छ। फेरि 1,50,000 लगेर इन्भेस्टमेन्ट गरेका छौ, हेर न यसमा रिटर्न कति आउँछ? 8 पर्सेन्टेज रिटर्न आउँछ। 0.08 गर, यो 0.08 एक वर्षको हो क्या, तिमीलाई एक वर्षसम्म इन्भेस्टमेन्ट गरे होइन नि त, एक महिना मात्र इन्भेस्टमेन्ट गरेको हो, मेको लागि मात्र लगेर इन्भेस्टमेन्ट गरेको हो। त्यसो भए 1 डिभाइडेड बाई 12 भनेर गर्ने। ल गरौँ, 1,50,000 multiply 0.08 multiply 1 अनि डिभाइडेड बाई 12 गर त, 1000 आयो।
Yes, sir.
ल, 1000 आयो भने यो 1000लाई चाहिँ यहाँ लगेर लेस गरिदिने। योबाट बल्ल तिम्रो टोटल कस्ट भनेर क्यालकुलेसन हुन्छ। टोटल कस्ट कति आउने रहेछ क्यालकुलेट गरेर हेरिदिउँ। गर त, 2250 प्लस 750 अनि माइनस 1000 कति आयो?
2000. 2000.
ल, 2000 भनेर आयो। यहाँबाट 2000 भनेर लेखिदिने। ल, अब यो तिनवटा मध्ये कम्पनीले कुन चाहिँ अल्टरनेटिभ प्रिफर गर्नुपर्छ भनेर सोध्न सक्छ। अब जुनबाट कम कस्ट लागिरहेको हुन्छ त्यो वाला अल्टरनेटिभ चाहिँ प्रिफर गर्नुपर्छ भनेर डिसिसन दिने। I think alternative सीबाट सबैभन्दा कम कस्ट लागिरहेको छ, अल्टरनेटिभ सी चाहिँ प्रिफर गर्नुपर्छ भनेर डिसिजन दिने है त।
सुन्नु न।
भनौँ न।
मैले के त्यो क्रेडिट टर्म त्यसो भए त्यो जुन सेकेन्ड अल्टरनेटिभ छ नि सर, हो, यसमा अलिक क्लियर भएन कि सर। त्यो क्रेडिट टर्म दिएको छ उसले होइन, अनि हामीले यसमा प्राइस वाइज निकाल्न लाग्यो। अब अघि हजुरले भने जस्तो एनुअल पर्सेन्टेज कस्टको।
यस्तो हो, क्रेडिट टर्ममा यस्तो हुन्छ क्या, क्रेडिट टर्म भन्ने बित्तिकै यो उधारोमा सामान पर्चेस गरिरहेको, कम्पनीलाई पैसाको जरुरत परिरहेको, 1,50,000को जरुरत परिरहेको है। 1,50,000 कहिलेको लागि जरुरत परिरहेको? अप्रिलको लागि जरुरत परिरहेको है। अब सेकेन्ड अल्टरनेटिभले चाहिँ के भनेको भन्दा कम्पनीले क्यास रेज नगरिकन 1,50,000को उधारो सामान पर्चेस गरेर पनि फाइनान्स गर्न सक्छ भनेको। 1,50,000को उधारो सामान कहिलेको लागि उसले पर्चेस गर्ने हो? अप्रिलको लागि पर्चेस गर्ने हो। र उधारो सामान पर्चेस गर्ने हो भने त्यहाँनिर एउटा टर्म राखिदिएको छ, त्यो टर्मले अर अफरले चाहिँ के भन्छ, 2/10 net 40 or something यस्तै भन्छ है। 2/10 नेट 40को अर्थ के हुन्छ? 40 दिनमा चाहिँ जसरी पनि पेमेन्ट गर्नुपर्छ अनि उसले 10 दिनभित्रमा पेमेन्ट गर्यो भने 2 पर्सेन्टेज डिस्काउन्ट पाउँछ भनेको। अब यहाँनिर त्यहाँसम्म जानु परेन, यसको लागि चाहिँ यो 1,50,000को उधारो भनेको अप्रिलको लागि लिइरहेको हो क्या है। अप्रिलको लागि जति सामानको जरुरत परिरहेको छ त्यो सामान चाहिँ 1,50,000को उधारो सामान हो। अब यो 1,50,000लाई 10 दिनभित्रमै पेमेन्ट गर्यो भने 2 पर्सेन्टेज डिस्काउन्ट दिन्छु भनेर भनेको थियो, बट अब यो 2 पर्सेन्टेज डिस्काउन्ट त्यत्तिकै जान दियो, 30 दिनको अन्तिममा गएर पेमेन्ट गर्यो भने, अब अप्रिलको लागि फाइनान्स गर्यो भने त डेफिनेटली अप्रिलको लास्टमा गएर चाहिँ बल्ल पैसा तिर्ने हो नि त। 10 दिनभित्रमा पेमेन्ट गर्यो भने मात्र 2 पर्सेन्टेज डिस्काउन्ट पाउँथ्यो। अब उसले 30 दिनको अन्तिममा गएर पेमेन्ट गर्यो भने त यो 2 पर्सेन्टेज डिस्काउन्ट यति।